दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवाद शोकाकुल अवस्थामा हामी यो संवाद चलाउँदैछौँ। आज विपद विज्ञ डाक्टर सुबोध ढकालसँग संवाद गर्नेछौँ। देशले ठुलो विपत्ति भोगेको छ र अहिले पनि हामी त्यो सङ्कटग्रस्त अवस्थामै छौँ र यो कठिन परिस्थितिमा जो जसले ज्यान गुमाउनु उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्छौँ र पीडित परिवारप्रति समवेदना प्रकट छ। हामी सबै नेपाली दुखित बनेका छौँ। ठुलो सङ्कटको सामना गरिरहेको अवस्थामा आफ्नो क्षेत्रबाट हामी जति सक्छौँ सहयोग गरौँ, जसरी सक्छौँ सहयोग गर्नुपर्छ यो विपदको बेला, सङ्कटको बेला। र आज यति ठुलो अकल्पनीय दुर्घटना देशले भोगेको छ र यो घटनाको पूर्व तयारी भनौँ या पूर्व जानकारी हामीले किन गर्न सकेनौँ, अनि त्यो अकस्मात भएको, तर यस्ता थुप्रै घटना हुन सक्ने जोखिम हाम्रो देशमा छ र विभिन्न अध्ययनले पनि देखाएको छ। एउटा जलवायु कारण हुनसक्छ भने अरू भौगोलिक बनावट लगायत थुप्रै कारणहरू पनि यो भित्र छन् र यो पाटोमा हामी कति चनाखो भयौँ, कति चलाक भयौँ, कति हामीले अध्ययन गऱ्यौँ र त्यही अनुसार बस्ती लगायत समाजलाई सुसूचित गऱ्यौँ भन्ने पाटोमा हामी सफल छौँ कि छैनौँ या चुक्यौँ र यो घटना भोग्यौँ। फेरि यो घटना ठुलो स्केलमा यो घटना हामीले भोग्यौँ भने योभन्दा अगाडि पनि थुप्रै घटनाहरू हामीले भोगिसकेका छौँ। पूर्वदेखि पश्चिममा कैयौँ घटनाहरू चाहिँ विशेष गरी हिम श्रृङ्खलासँग जोडेका कैयौँ घटनाहरू हामीले चाहिँ भोगिसकेका छौँ। पूर्वको चामे लगायत गत वर्ष पनि भोटेकोशीमा हिमताल फुटेको घटना लगायत थुप्रै चाहिँ विपदहरू हामीले भोगेका छौँ। र हामी सचेत किन हुन सकेनौँ, हामीले किन अध्ययन गर्न सकेनौँ भन्ने पाटोमा आज हामी संवाद गर्नेछौँ। हाम्रो कमजोरी कहाँनिर छ या हामी यो पाटोमा बलियो पक्ष छ, हाम्रो बलियो हुँदाहुँदै पनि यो घटना आइपऱ्यो जसलाई हामीले चाहिँ पूर्व सूचना जारी गर्न सकेनौँ लगायत यसका कैयौँ पाटोमा आज हामी चाहिँ संवाद गर्नेछौँ। र अब चाहिँ देशले र विज्ञहरू चाहिँ गर्नुपर्ने काम के हो त, कसरी अगाडि बढ्नुपर्छ? राहतको एउटा पाटो छ, व्यवस्थापनको एउटा पाटो छ, त्यसमा हामी चाहिँ लाग्नुपर्छ। तर थप क्षति र मिनिमम क्षतिको लागि चाहिँ हामीले गर्नुपर्ने कामहरू के के हुन् त? यी पाटोमा चाहिँ विज्ञहरू, यस क्षेत्रका विज्ञहरू के भन्छन्, आज हामी उहाँसँग चाहिँ प्रश्न उठाउँछौँ, संवाद गर्छौँ। यो दुःखद घडीमा आजका अतिथिलाई जोड्न चाहन्छु विपद विज्ञ डाक्टर सुबोध ढकाललाई तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
यो केही कठिन परिस्थितिमा तपाईँलाई हामीले यो संवादमा जोडेका छौँ। तपाईँसँग त लामो विज्ञता छ विपदसँग, तपाईँले अध्यापन पनि गराउनु भएको छ, अध्ययन पनि गर्नुभएको छ, धेरै कुरा थाहा छ। जुन घटनाको स्केल तपाईँले देख्नुभयो, अहिले पनि त्यसको आकलन गर्ने क्षमता हामीसँग छैन पनि भनौँ र त्यसमा अध्ययनमै छौँ हामी। यो कसरी भयो भन्ने अचम्मित नै छौँ हामी। यो अवस्था हुँदै गर्दाखेरि तपाईँले यो घटनालाई कसरी हेर्नु भएको छ? यति ठुलो चाहिँ जोखिम, यति ठुलो क्षति हामीले बेहोरेका छौँ, यो घटनाको पूर्व कल्पना गरिएको थियो कि थिएन? यसमा चाहिँ तपाईँको विज्ञताले, तपाईँको अध्ययनले के भन्छ खास ठ्याक्कै?
हजुर, अब यसमा चाहिँ यस्तो छ, अब यहाँलाई धन्यवाद। हामी एकदमै शोकाकुल अवस्थामा नै छौँ। यो लेभलको डिजास्टर अथवा जुन विपद भएको हो, यो चाहिँ सायद हामीले 4-5 वर्ष अगाडिदेखि केही न केही यसको इन्डिकेसन्सहरू चाहिँ हामीले देखिरहेका थियौँ। जस्तो यहाँले प्रश्न उठाउँदाखेरि नै जुन कुरा गर्नुभएको थियो, थामे जुन फ्लड अथवा थामे डिजास्टर भन्यौँ, त्यो पनि के थियो भन्दाखेरि अब तपाईँको हिमतालमा चाहिँ हायर हिमालयतिर ठुलो चाहिँ चट्टानको एउटा पहिरो गयो, त्यसपछि त्यो छाल र त्यसको जुन सँगै आएको हिउँहरू पग्लिसकेपछि त्यो तालमा चाहिँ, हजुर तालमा चाहिँ जुन पानीको बहाव बढ्यो, पानीको सतह बढ्यो, त्यसपछि त्यो भोल्युम बढिसकेपछि त्यो तालमा थाम्न सकेन, त्यस कारणले ताल फुट्यो र तलतिर चाहिँ डिभास्टेसन भयो होइन, धेरै चाहिँ जनधनको क्षति पनि भयो, ठुलो बाढी पनि आयो।
लेदो
त्यस्तै मेलाम्चीमा 2020तिर हुनुपर्छ, त्यहाँ पनि हामीले माथिल्लो क्षेत्रतिर चाहिँ अपस्ट्रिम भन्छौँ अथवा उपल्लो तटतिर चाहिँ ठुलो पहिरो गयो, त्यसपछि खोला थुनियो, त्यसपछि त्यो खोला थुनिसकेपछि तलतिर फेरि मेलाम्चीमा चाहिँ त्यति धेरै चाहिँ हामीले क्षति बेहोर्नु पर्यो। भनेपछि कुरा चाहिँ के छ भन्दाखेरि यो भनेको अकस्मात नै आएको भन्न चाहिँ अलिक मिल्दैन, किन भन्दाखेरि हामीलाई इन्डिकेसन्सहरू दिइरहेको थियो र यस्तो क्षेत्रहरू जुन छन् हाम्रो हिमालय क्षेत्रहरू छन् जहाँबाट चाहिँ हाम्रो खोलाहरू ओरिजिन भइरहेको छ, त्यो खोलाहरू ओरिजिन भएको ठाउँमा चाहिँ यस्ता खालका विपत्तिहरू हुन सक्छन् है भने चाहिँ हामीलाई लगभग एक किसिमले भन्दाखेरि अर्ली वार्निङ नै दिएको जस्तो लाग्छ।
सानो स्केलमा
सानो, अलिकति सानो स्केलमा भए पनि उनीहरूले अर्ली स्केलमा चाहिँ दिइरहेको थियो। अब यसमा चाहिँ के भयो भन्दाखेरि अब जस्तो हाम्रो अध्ययनका पाटो हेर्ने हो भने अहिलेसम्मको हाम्रो अध्ययनहरू हामीले हेर्दा के देख्छौँ भन्दाखेरि त्यो चाहिँ अलिकति छरिएर बसेको अध्ययनहरू जस्ता छन्। जस्तो मैले इन्डिभिजुअल्ली अध्ययन गरेँ भने त्यो इन्डिभिजुअल्ली गरेको अध्ययनलाई सरकारको सम्बन्धित निकायले उसले चाहिँ त्यसलाई अपनत्व लिने कि नलिने भन्ने एउटा क्वेसन छ।
अब त्यो एउटा क्वेसन छ भने अर्को भनेको यस्ता अनुसन्धानहरू गर्नको लागि चाहिँ मुख्य अनुसन्धान गर्ने निकाय को हो भन्ने कुरा हामीले हेऱ्यौँ भने त्यस पनि अस्पष्ट छ। भनेपछि अहिले हामीले विपदको लागि धेरै हामीले पहल गऱ्यौँ, त्यसको लागि एउटा छुट्टै विपद प्राधिकरण बनाउनुपर्छ भनेर चाहिँ 74 सालमा हुनुपर्छ, एउटा नयाँ ऐन पनि आयो। नभए त यो भगवान भरोसा हो, भगवानको कारणले चाहिँ विपद हुन्छ भन्ने कुरा नै थियो। र हामीले धेरै बुझाउने कोसिस गऱ्यौँ, हामीहरू धेरै लाग्यौँ पनि र त्यसपछि नयाँ ऐन पनि आयो र एउटा विपद प्राधिकरण पनि बन्यो। अनि विपद प्राधिकरणले गर्ने काम के हो भन्दाखेरि अहिले हेर्दाखेरि कोअर्डिनेसन गर्ने काम भने जस्तो मात्रै देखिरहेको छ अथवा इन्फर्मेसन डिसेमिनेसनको काम मात्रै जस्तो देखिएको छ। जबकि हामीले चाहेको चाहिँ यस्ता मैले अहिले भनेका जस्ता अध्ययनहरू जुन छन् त्यो अध्ययनको अपनत्व लिने संस्था पनि त्यही बन्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। नभए चाहिँ के छ भने यहाँ अध्ययनै नभएको पनि होइन, अध्ययन भइरहेको पनि छन्, तर त्यो अध्ययन भएको कुरालाई चाहिँ गभर्मेन्टले अपनत्व लिएर ल यहाँ यस्तो हुँदो रहेछ, त्यो अनुसारको हामीले नीति निर्माण गर्ने तहमा जहाँ पुग्नुपर्ने हो नि त्यो नीति निर्माणको तहमा नपुग्दाखेरिसम्म त आखिरमा यस्ता घटना घट्ने, मान्छेको ज्यान जाने अनि हाम्रो चाहिँ क्षति भइराख्ने होइन, यो परम्परा त गइ नै राख्ने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो पहिलो घटना चाहिँ होइन यस्तो खालको घटनामा, त्यो 3-4 वर्ष अगाडिदेखि नै यस्ता घटनाहरू भइरहेका छन्। त्योभन्दा बाहेक पनि मनाङमा, मुस्ताङमा होइन बाढीको जुन छ अथवा पानी पर्ने क्रम चाहिँ पहिला पहिला कम पानी पर्थ्यो, पछिल्लो टाइममा चाहिँ पानी बढी पर्न थाल्यो, त्यसपछि त्यहाँ चाहिँ बाढी आउन थाल्यो, अनि त्यसपछि बाढीले चाहिँ भनौँ न मान्छेहरू मर्न थाले। यो कुराहरू त हामीले भोगिरहेकै छ नि, गत 5-6 वर्षदेखि त हामीले भोगिरहेकै कुरा हो। त्यस कारणले गर्दाखेरि यसले के देखाउँछ भन्दाखेरि हामीले त क्लाइमेट चेन्ज भन्दा पनि जलवायु परिवर्तनको कुरा अफकोर्स यसको असर धेरै देखिन्छ र त्यो असर कहाँनिर देखिया हो भन्दाखेरि थोरै पानी पर्ने ठाउँमा पनि धेरै पानी परिरहेको भनेर चाहिँ हामीले देखाएको हो। जस्तो हामीले मुस्ताङमा, मनाङमा हामीले देखिरहेको कुरा एउटा कारण, हजुर पुरो कारण होइन, एउटा कारण त्यो देखाइरहेको थियो।
त्यो एउटा कारण हो त्यसलाई, त्यो पुरै कारण चाहिँ होइन, एउटा कारण हो
भने अर्को भनेको कारण चाहिँ के हो भने हाम्रा जुन ग्लासियल लेक भन्छौँ हामीले, हिमतालहरू छ, हिमतालको सङ्ख्या पनि बढेको र तालको चाहिँ भोल्युम अथवा त्यसको साइज जुन हुन्छ त्यो साइज पनि बढ्दै गएको भनेर चाहिँ हाम्रो के छ भने भनौँ न धेरै तालहरू चाहिँ इन्डेन्जर ताल अथवा तिनीहरूलाई चाहिँ के भन्छ जोखिमपूर्ण तालहरू भनेर पनि निकालिसकेको छ, त्यो पनि अध्ययन त बताइसकेको छ।
जोखिमपूर्ण।
भनेपछि अब यो चाहिँ के छ भने यस्ता तालहरू कहाँ कहाँ छन् भन्ने कुराको हामीसँग डाटाबेस पनि छ, फेरि नभएको पनि होइन। अब भनेपछि तर त्यस्तो तालहरू छन् भने तिनीहरूलाई मोनिटरिङ गर्ने अथवा उदाहरणको लागि हामीले दुई साल अगाडि चाहिँ हामीले अध्ययन गरेका थियौँ भने अब अध्ययन गर्दाखेरि त्यो तालको साइज कत्रो थियो, अब अध्ययन गरेपछि अहिले 2 वर्ष पछाडि कत्रो भयो भन्ने कुराको त फेरि मोनिटरिङ त गर्नु पऱ्यो नि त, कन्टिन्युएसन त हुनु पऱ्यो। एकचोटि गरेर अध्ययनले त कम्प्लिट त हुँदैन, फेरि कन्टिन्युएसन गर्नुपर्छ। हो त्यो खालको अध्ययन गर्ने र यो अध्ययनलाई चाहिँ साँच्चै नै इम्प्लिमेन्टेसन गर्न सक्ने खालको अध्ययन गर्ने र त्यसलाई चाहिँ तपाईँले पोलिसीमा लगेर ढाल्ने, हाम्रो चाहिँ पोलिसीमा आउनु पऱ्यो।
त्यो अध्ययन चाहिँ भएको छ भन्नु खोजेँ तपाईँले, त्यसो भए कति पूर्ण छ?
अब अध्ययन चाहिँ के छ भन्दाखेरि स्प्यार्सली मैले भन्दैछु, स्प्यार्सली भनेको छरिएर बसेको केही न केही अध्ययन भएको छ। जस्तो हामी जस्तो उदाहरणको लागि म युनिभर्सिटीमा छु भने मैले मेरो विद्यार्थीहरूलाई मैले पिएचडी गराउँछु भने मेरो पिएचडी विद्यार्थीले के अध्ययन गरेको होला, अथवा मैले मास्टर्स डिग्रीको थेसिस गराउँछु भने त्यो विद्यार्थीले पनि के अध्ययन गरेको होला। भनेपछि अर्को युनिभर्सिटीको अथवा अरू के अरे अनुसन्धानकर्ता प्रोफेसरहरूसँग पनि यस्तै अध्ययनहरू भएको हुनसक्छ। तर त्यो चाहिँ के छ भने मेन लाइनमा आएको छैन, मेन स्ट्रिममा आएको छैन, परिपक्व चाहिँ नभएको अथवा त्यसलाई अपनत्व नलिएको अथवा सम्बन्धित जुन सरकारी संस्था हुन्छ उसले चाहिँ त्यसलाई अपनत्व लिएर त्यसलाई चाहिँ पोलिसीमा लान नसकिएको।
परिपक्व अध्ययन होइन भनौँ त्यसलाई,
त्यस कारणले यो चाहिँ छरिएर बसेको अध्ययन नभएकै भन्न चाहिँ मिल्दैन, छरिएर बसेको अध्ययन त छन्, एकीकृत चाहिँ भएको छैन।
त्यसलाई एकीकृत गरिएन भनौँ त्यसलाई।
अनि त्यो कारणले गर्दाखेरि जस्तो अहिले भन्दाखेरि चाहिँ
तपाईँले भने चाहिँ त्यो केही कुराहरू आउँथ्यो नआएकै होइनन्। कुनै तालको चाहिँ पानीलाई अलिक निकास दिने, पानी तपाईँले भन्नु अघि भन्नु बढी पानी भएको छ त्यसलाई चाहिँ नि कटाएर चाहिँ नि पानी त्यसको चाहिँ नि बढी जति बढी भयो त्यो जति जोखिम छ त्यो पानीलाई हटाउनुपर्छ भन्ने चाहिँ सम्भाषण चलेका थिए।
हजुर हजुर हजुर।
त्यसमा त्यो हटाइ घटाइने तपाईँले बढी थाहा भएको कुरा त।
अब यसमा चाहिँ के छ भने त्यो एउटा प्रोजेक्टमा चाहिँ म आफै नै इन्भल्भ थिएँ। त्यो डिजाइन गर्ने बेलामा चाहिँ हामीले इम्जा ताल जुन छ त्यो इम्जा तालको चाहिँ हामीले लगभग 3 मिटरबाट हामीले जुन तालको उचाइ छ त्यो उचाइ चाहिँ हामीले 3 मिटरबाट घटाएर त्यो चाहिँ जोखिम घटाएको हो होइन। त्यस्तै हामीले छोर रोल्पातिर हेऱ्यो भने त्यहाँ चाहिँ साइफनिङको कुराहरू जसरी हुन्छ, पानीको तह जुन छ पानी जति बढ्दैछ त्यसलाई चाहिँ पानी मोटर लगाएर अथवा चाहिँ त्यसलाई पानी बाहिर फालेर त्यसको चाहिँ जोखिमलाई घटाएको होइन। यस्ता उदाहरणहरू छन् र यी उदाहरणहरू फेरि टिपिकल हो। अनि इन्टरनेसनली हामीले हेर्ने भने अहिले हामीले भनेका कुराहरू चाहिँ इन्टरनेसनली पनि फलो भइरहेको छ। भनेपछि यहाँ यसरी काम भएको छ भने हामी गर्नुपर्छ भने त्यस्तो काम पनि भएका छन्। तर फेरि पनि के हो त भन्दाखेरि त्यो एउटा दुईवटा तालहरूको लागि त्यो काम भए होइन। भनेपछि अब त्यो अरू तालहरू त्यस्ता तालहरू कुन कुन छन् र त्यहाँ चाहिँ हामीले गर्नुपर्ने काम के हो। अब एउटा चाहिँ तपाईँले तालको लेभललाई तपाईँ काटेर तालको लेभल घटाउनु भयो भने सबै ठाउँमा त्यही गर्न सकिन्छ भन्ने अवस्था रहँदैन, किनभने कति ठाउँमा त यति हाई इलेभेसनमा हुन्छ त्यो ठाउँमा लगेर तपाईँले मेसिनहरू चलाउनु पनि सक्नुहुन्न होइन। मान्छे गएर त्यहाँ चाहिँ त्यत्तिकै मान्छे गएर त बस्न सक्दैन भने तपाईँले तालमा गएर काम गर्नु भनेको not a joke होइन, त्यहाँ चाहिँ गाह्रो पनि छ।
त्यसको भूधरान्तरण पनि हेर्नु कति परिपक्व छ त्यो पनि हेर्नु पर्ला,
हजुर हजुर, त्यो पनि हेर्नु पऱ्यो। अनि त्यो सबै कारणले गर्दाखेरि के हुन्छ भने एक ठाउँमा गरी त्यस कारणले त्यही सबैतिर गर्छु भन्ने चाहिँ होइन। त्यस कारणले प्रत्येक तालहरूको चाहिँ छुट्टा छुट्टै नेचर हुनसक्छ र अध्ययन हुनु पऱ्यो।
छुट्टै छुट्टै अध्ययन हुनु पर्यो।
र त्यो मैले यो भन्दाखेरि चाहिँ के भनिरहेको होइन भने यो अहिलेको जुन घटना छ त्यो तालै फुटेर मात्रै भएको हो भन्ने पनि मलाई लाग्दैन।
होइन।
हजुर, मलाई चाहिँ के लाग्छ भन्दाखेरि र अरू जुन अहिले रिपोर्टिङहरू आएको छ, इमेजहरू पनि हामीले हेरेका छौँ, यो मुख्यतया अहिले चाहिँ तालको असर, ताल फुट्न त फुटेको हुनसक्छ तर त्यसलाई असर गर्ने कारण के हो त भन्ने कुरामा चाहिँ हेर्दाखेरि के छ भने ठुलो तपाईँको पहिरो चाहिँ ठुलो पहिरो, तर पहिरो भनेको चट्टानी पहिरो मात्रै होइन कि सँगसँगै हिउँ पहिरो हामीले भनेर भन्छौँ, हिउँसहितको चट्टानी पहिरो चाहिँ खसेर अनि तपाईँको जुन त्यहाँ हाम्रो इन्डिया र चाइनाको बोर्डरमा जुन घटना अहिले घटिरहेको छ र जुन चाहिँ खोलाबाट पानीको डिस्चार्ज भइरहेछ भनेको छ, त्यो ठाउँमा चाहिँ तपाईँको त्यो ताललाई चाहिँ उसले के गर्यो भन्दाखेरि त्यहाँ ठुलो पहिरोले पहिरो गइसकेपछि पहिरोमा हिउँ पनि छ, त्यस कारण हिउँ पनि पग्लियो, आइस पनि पग्लियो, त्यसपछि पहिल्यैदेखि नै ताल छ, तालमा पानी पनि छ भनेपछि पानीको भोल्युम बढ्यो, फेरि ओभरटपिङ भन्छौँ हामीले, किनभने माथिबाट चट्टान खसिएपछि चट्टान खसिएको आगो जुन चट्टान हुन्छ त्यो चाहिँ फेरि लेकमा बस्छ अनि त्यो लेकमा भएको पानी पनि फेरि डिस्प्लेस हुन्छ, हुँदै जाँदाखेरि लेकै विस्फोट पनि भएको हुनसक्छ। तर हजुर हजुर
त्यसो भए तपाईँको अध्ययनले म जोडिहालेँ, तपाईँले यो कुरा जोडिहालेँ, जुन बुधबारको जुन घटना घट्यो हाम्रो देशमा, हामीले कसैले पनि कल्पना गरेका थियौँ, तपाईँहरूले गर्नुभएको थियो त्यो अर्को पाटो छ, सामान्य नागरिक त्यो कल्पना गरे यो स्केलमा यो लेभलमा नदीको सतहबाट 100 मिटरभन्दा माथि चाहिँ पुग्न सक्छ भने कसैले पनि कल्पना गरेका थिएन।
हजुर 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 थिएन, हजुर हजुर
जनताले मान्दा पनि मानेनन्, कैयौँ त त्यहीँ फसे, आउला सानसानो स्केलमा आउला भन्ने चाहिँ उहाँहरू भरमा पर्नुभयो, केही तल माथि बस्नुभयो, केही अलि माथि बस्नुभयो, तर त्यो चाहिँ सत्य भएन, असत्य भयो।
हो हो हजुर
त्यो हेर्दाखेरि जहाँबाट चाहिँ त्यो विस्फोटहरू आएको देखिन्छ त्यो बोर्डर एरियामा तिब्बतको साइडबाट आउँछ, त्यो मुस्लोसहित चाहिँ एकैचोटि आयो भन त एउटा चाहिँ भूकम्प पनि गएको थियो भन्ने संवाद पनि आएको छ अहिले, कति सत्य तपाईँलाई बढी थाहा होला।
हजुर हजुर
यो के हुनसक्छ? यो 81 चाहिँ नि मान्छेले भाग्ने अवसर नै पाएन, त्यहीँ हेर्दाखेरि कैयौँ मान्छे फँसेका छन्, अहिले पनि अत्तोपत्तो छैन, यो के हुनसक्छ त्यहाँ कारणहरू?
हजुर हजुर। अब यसलाई चाहिँ नर्मली भन्दाखेरि हामीले यसलाई टेक्निकल टर्ममा भन्दाखेरि एभलान्स पनि भन्छौँ हामीले होइन। एभलान्स भनेको चाहिँ जस्तो अब डेब्रिस फ्लो भनेर चाहिँ एउटा भन्छन्।
हिम पहिरो
अब डेब्रिस फ्लोमा चाहिँ के हुन्छ भने योभन्दा अलिकति कम त्यसको स्पिड हुन्छ। एभलान्समा चाहिँ यति हाई स्पिड हुन्छ, तपाईँको अफकोर्स भोल्युम पनि धेरै हाई छ र तपाईँको एभलान्समा त्यसको बाढीको जुन स्पिड हुन्छ धेरै हाई हुन्छ। तपाईँले इभ्याकुएसन गर्ने टाइम नै पाइँदैन कि इभ्याकुएसन कहीँ गएर सेल्टरमा बसौँ अथवा अलि भागेर कुनै सुरक्षित ठाउँमा जाउँ भन्ने खालकै त्यो पाउन नै गाह्रो छ। प्रोभाइडेड तपाईँले चाहिँ निकै पहिला नै अथवा एटलिस्ट पनि भनौँ न 10-15 मिनट अगाडिदेखि नै तपाईँले उहाँलाई सुसूचित गर्न सक्नु भएन भने होइन, उहाँहरू त्यो भाग्न सक्ने अवस्था रहँदैन। र यसमा चाहिँ किन यस्तो भयो होला त भन्नेमा चाहिँ अहिले मैले त जुन प्रोसेस बताउँदै थिएँ त्यसमा चाहिँ के छ भने हाम्रो हायर हिमालतिरको हामीले इमेजिन गऱ्यौँ भने हाम्रो भूबनोटको कुरा चाहिँ मुख्य इम्पोर्टेन्ट हुन्छ। भूबनोटमा चाहिँ त्यहाँ चाहिँ के छ भन्दाखेरि एउटा भनेको चट्टानहरू छन्, चट्टानहरूमा तपाईँको क्र्याकहरू हुन्छ, जुन जोइन्ट भन्छौँ हामीले, क्र्याकहरू हुन्छ। अनि क्र्याकमा चाहिँ के हुन्छ भने स्नो पनि हुनसक्छ अथवा चाहिँ आइसहरू पनि भएका हुनसक्छन्। अनि त्यसबाट के हुन्छ भने चट्टानी पहिरो खस्छ। त्यो यहाँले भन्नुभयो जस्तै अर्थक्वेकको चाहिँ केही न केही इम्प्याक्ट हुनसक्छ। ठुलो अर्थक्वेकको कुरा त थिएन, तर त्यसले पनि इपिसेन्टर नजिक नजिक भएको अवस्थामा चाहिँ केही न केही असर गरेको हुनसक्छ।
त्यसलाई अझै साध्य हुनु, त्यसको वेगलाई अझै थप साध्य,
हजुर, अलि साथ हजुर, एउटा उक्साउने त हो नि होइन, उक्साउने अब त कन्डिसन त त्यहीँ थियो, तर त्यसलाई उक्साउने कुरा हामीले ट्रिगर पनि भन्छौँ, त्यो गरेको पनि हुनसक्छ। अब 72 सालकै भुइँचालको कुरा पनि हामीले बिर्सनु हुँदैन, किनभने त्यसले चाहिँ धेरै ठाउँमा चाहिँ एकैचोटि पहिरो ननिकाले पनि धेरै ठाउँमा क्र्याकहरू असर अझै छ, किनभने धेरै ठाउँमा चाहिँ क्र्याक बनाएर राखेको तर पहिरो नगइसकेको अवस्थाहरू होइन, त्यो हामीले देखिरहेकै हो।
त्यसको असर छ।
अनि त्यो एउटा र अर्को भनेको चाहिँ हामीले एनालाइसिस गर्नुपर्ने पानीको, अफकोर्स पानी चाहिँ धेरै परेको थिएन भन्ने त छ, तर जति पानी परेको थियो त्यो चाहिँ त्यो एरियाको लागि चाहिँ चाहिनेभन्दा बढी पनि हुनसक्छ होइन, त्यो चाहिँ एउटा कुरा हेर्नुपर्छ। त्यस कारणले मैले हेर्दाखेरि चाहिँ के छ भने एउटा भनेको अर्को पनि केही न केही ट्रिगर होला, अर्को भनेको चाहिँ के छ भने पानीको पनि केही असर होला, 72 सालकै भुइँचालको पनि केही न केही पहिलाको क्र्याकहरू भयो बाँकी रहेको ले त चट्टानहरूलाई चाहिँ के भने कमजोर बनाइदिएको हुनसक्छ होइन, क्र्याकहरू खुकुलो के अरे ठुल्ठुलो बनाइदिएको अथवा चट्टानी जुन भिर छ त्यसलाई अलिक खुकुलो बनाइदिएको होइन, त्यस्तो पनि हुनसक्छ। भने अर्को भनेको चाहिँ जुन आइसहरू छ त्यो चाहिँ पग्लीको अवस्थामा कति ठाउँमा चाहिँ पग्लिन थालेको अथवा पग्लिँदै गरेको अवस्थामा चाहिँ के हुन्छ भने जुन डाइनामिक्स हुन्छ ओभरअल तपाईँको जुन हिउँको अथवा आइसको जुन डाइनामिक्स हुन्छ त्यो चाहिँ चेन्ज भइदिन्छ। अनि त्यो चेन्ज भइसकेपछि के हुन्छ भने पहिरो जानलाई चाहिँ सहज बनाइदिन्छ होइन। त्यो कारणले गर्दाखेरि त्यहाँ ठुलो पहिरो मास स्केलमा चाहिँ पहिरो गएको हुनुपर्छ। अनि पहिरो गइसकेपछि अब त्यसपछि के भने जहाँबाट तपाईँको इनिसिएसन भयो नि, तपाईँको पानी चाहिँ ओभरटपिङ भयो अथवा पानी त्यहाँबाट डिस्चार्ज चाहिँ बढ्न थाल्यो, किनभने हिउँ पनि पग्ल्यो, आइस पनि पग्ल्यो, पहिले नै पग्लेको पानी भन्छ, सबै भइसक्यो, गलाम गुलुङ सबै गइसकेपछि अनि तपाईँ डाउन स्ट्रिमतिर हेर्दै गयो भने के हुन्छ भने डाउन स्ट्रिममा त फेरि दायाँ बायाँ हेऱ्यो भने हामीले के भन्छ भने मोराइन डिपोजिटको कुरा पनि गर्छौँ, जहाँ चाहिँ के भन्छ भने जुन माटोहरू हुन्छ त्यो माटो भनेको धेरै कम्प्याक्ट नभएको भनेको खाँदिएको माटो हुँदैन, त्यो भनेको धेरै जसो ठाउँमा के भने कमजोर माटो हुनसक्छ। अथवा त्यो एरियामा फेरि के हुन्छ भने पहिरो भनेको चाहिँ साना साना पहिरोहरूले त पहिलेदेखि नै गएको, तपाईँको जुन खोलाको हामीले कुरा गरिरहेको छौँ अहिले, त्यो खोलाको साइड साइडमा हेर्नु त कटान हुने भने त पहिलादेखि नै कटान भएको सामान्य कुरा हो, सानो सानो पहिराहरू पहिलादेखि गएको भनेपछि के हुन्छ भन्दाखेरि माथि ओरिजिनमा जति आएको थियो त्यो त तल तल आउँदाखेरि त के हुन्छ भने त्यो त एकुमुलेसन हुँदै जाने हो, सबै बाटामा भएको चिज त एकुमुलेसन हुँदै जान्छ।
सामान्य कुरा हो।
फेरि साना साना पहिरोहरू बाटोमा पनि गइरहेको हुनसक्छ, त्यो पहिरोबाट आएको मेटेरियललाई पनि बगाएर ल्याउँछ होइन। हुँदै गएपछि त के हुन्छ भने अल्टिमेटली हुँदाखेरि हाम्रो जुन डिजास्टर हुने ठाउँमा आइपुग्छ, अथवा अहिले हामीले हेर्दाखेरि चाहिँ रसुवापट्टि आइसक्दाखेरि त के हो भने त्यसले चाहिँ निकै ठुलो तपाईँको लेदो एकदमै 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 काम गर्यो।
त्यस लेदोले पनि ठुलो काम गर्यो भने त्यसमा विनाशको लागि ठुलो काम गर्यो लेदोले।
र हामीले के भन्छौँ भन्दाखेरि जुन डेब्रिस जुन छ तपाईँको ढुङ्गा माटो सबै मिसिएको जुन छ नि, त्यो भनेको चाहिँ एकदमै घातक हुन्छ।
त्यसो मुहानमा यसको चाहिँ जहाँबाट चाहिँ यो बाहिर आयो त्यहाँ चाहिँ कम स्केलमा थियो, बिस्तारै त्यो स्केल लेदोसँगै चाहिँ बढ्दै गयो।
हजुर हजुर, लेदोसँगै बढ्दै गयो एक्ज्याक्टली। किनभने हामीले के पायौँ भन्दाखेरि मेलाम्चीको जुन घटना थियो, मेलाम्चीमा पनि हामीले लगभग पाएको कुरा त्यही नै हो, अहिले मैले जे भन्दैछु त्यही नै पाएको, हजुर त्यो नै देखाएको।
यो अध्ययनले त्यो देखाएको।
अनि त्यस्तै त्यो चाहिँ 2012मा हुनुपर्छ। 2012मा चाहिँ सेती नदीको बाढी पनि लगभग लगभग हामीले त्यो बेलामा पनि के भनेको थियौँ भने यो चाहिँ के भन्छ स्नो अभलान्स हो, र अभलान्समा पनि के छ भने स्नो रक मिक्सिएको अभलान्स हो भनेको थियौँ। अनि त्यो बेलामा पनि खारापानी भन्ने ठाउँमा लगभग लगभग 19जना मान्छेहरू, यो लेभलको थिएन तर 19जना मान्छेहरूको ज्यान गएको थियो। जाँचमा लाग्छ 19जना जस्तो लाग्छ मलाई होइन, 19जनाको। र त्यसको प्रकृति चाहिँ हेर्दाखेरि के छ भने इनिसिएसन ओरिजिन जुन छ, ओरिजिन चाहिँ उस्तै उस्तै हो, तर यहाँ चाहिँ के भइदियो भने स्केल जुन छ तपाईँको पानीको भोल्युम त्यो चाहिँ ठुलो भइदियो, त्यो चाहिँ धेरै नै ठुलो भयो, भीमकाय नै भयो।
त्यो अलिक बढी भयो, धेरै बढी भयो, तर तल आइपुग्दा भीमकाय नै भयो। त्यसपछि
तर त्यसको नेचर हामीले हेऱ्यौँ भने उस्तै उस्तै नै देखिन्छ। भनेपछि त मैले चाहिँ 3-4 वर्ष अगाडिको कुरा गर्दै थिएँ, अब मैले 2012को इक्जाम्पल दिँदाखेरि चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि धन्न एक दशक अगाडिदेखि नै होइन हाम्रोमा केही न केही इन्डिकेसन त रहेछ नि त भन्ने खालको कुरा चाहिँ दिन्छ। र त्यो बेलामा चाहिँ के भएको थियो, हजुर हजुर
त्यसबाट हामीले सिक्नु सक्यो त। अब तपाईँले जोडिहाल्नुभयो यो तिब्बतको साइडबाट चाहिँ नि त्यो पहिरो आइसकेपछि त त्यो भेल आइसकेपछि एक खालको राडर सिस्टम त हुनुपर्थ्यो होला जनतालाई चाहिँ विस्थापित गर्नुको लागि।
हजुर हजुर
त्यो खालको स्केल, त्यो खालको चाहिँ चेतावनी दिन सक्ने संयन्त्र हामीसँग परिपक्व थियो थिएन, किनकि तलसम्म आइपुग्दैन धेरै मान्छे चाहिँ त बेपत्ता भएका छन्।
हजुर
अहिले पनि हामीले सुन्दै गर्दाखेरि तिब्बतबाट आउने पानी चितवनसम्म आइपुग्दासम्म त त्यो त धेरै लामो समय थियो नि त।
हजुर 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 हजुर
त्यहाँ हुन त दाबी गरेको छ, सरकारको पक्षले दाबी गरेको, हामीले म्यासेज गऱ्यौँ यो के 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 पठायौँ भन्ने, तर राडर सिस्टमहरू चाहिँ अलिक चाहिँ जनतालाई चाहिँ सचेत गराउन सक्ने, यो स्केलमा आउँदैछ त्यो आउँदैछ भन्ने चाहिँ केही हामीसँग सम्भावना थियो थिएन?
अब त्यो चाहिँ यस्तो छ, अब नर्मली के हुन्छ भने यस्तो एरिया हामीले पहिला सुरुमै कुरा गरे जस्तै जस्तो इन डेन्जर, कहाँ चाहिँ डेन्जर छ त अथवा कहाँ चाहिँ बढी जोखिम छ भन्ने कुरा त पहिला पत्ता लगाएको हुनु पऱ्यो नि। पत्ता लगाएपछि यसको लागि चाहिँ विशेष गरी हाम्रो यो प्रकोपमा र विशेष गरी यो डिजास्टर हुन नदिनलाई, प्रकोपलाई विपदमा कन्भर्ट हुन नदिने भनौँ न, त्यसको एउटा मेन उद्देश्य चाहिँ अथवा मेन कारण अथवा मेन चाहिँ भनौँ न तरिका चाहिँ के हुनुपर्छ भन्दाखेरि एउटा भनेको चाहिँ पहिला जोखिम कहाँ छ भन्ने पत्ता लगाउने हो र त्यसपछि त्यसलाई मोनिटरिङ गर्ने हो।
कम क्षति कसरी गर्ने
हजुर, कम क्षति गर्नलाई एउटा भने कम क्षति गर्ने के मिटिगेसनको उपाय पनि हुन्छ भने अर्को भनेको मोनिटरिङ हो। उदाहरणलाई मोनिटरिङ भनेपछि अब तपाईँ 10 वर्ष अगाडि चाहिँ त्यसको अवस्था यस्तो छ भने हामीले मोनिटरिङ चाहिँ रेगुलरली गर्नु पऱ्यो, हाम्रो इन्स्ट्रुमेन्टेसन हुनु पऱ्यो। त्यहाँ चाहिँ के हुन्छ भने हाम्रो इन्स्ट्रुमेन्टेसनले के दिनु पऱ्यो भने हामीलाई डाटा दिइरहनु पऱ्यो उसले, र हामीले यहाँ बसेर चाहिँ हामी त्यो डाटा एनालाइसिस गरिरहेको हुनु पऱ्यो होइन। भनेको मतलब हामीले के हुन्छ भन्दाखेरि तपाईँको रियल टाइम डेटा जुन भन्छौँ नि, रियल टाइम डाटा चाहिँ हामीले के हुन्छ भने अफिसमा बसेर हामीले चाहिँ के हो हेर्न सक्ने हुनु पऱ्यो। सो that अब के हुन्छ भने त्यो खालको सिचुएसन,
त्यो छैन हामीसँग। अघि तपाईँले तिलुचालको हामीले अध्ययन गऱ्यौँ, अर्को गऱ्यौँ, त्यो डाटा डेली हेर्न सक्ने छैन सम्भावना हामीसँग छैन।
हजुर हजुर, त्यो चाहिँ छैन, त्यो चाहिँ छैन, त्यो चाहिँ छैन।
त्यसो भए
तर के हुन्छ भने ठाउँ ठाउँमा अहिले मैले भने जस्तै आइसोलेटेड रूपमा कुनै पार्टिकुलर तालको लागि कतै भनेर राखेको हुनसक्छ, तर त्यो भनेको नेसनल ग्रिडमा आएर नेसनल लेभलबाट हामीले मोनिटरिङ गरेर ल है यहाँ यस्तो हुँदैछ भन्ने सम्भावना चाहिँ त्यहाँ अहिलेसम्म विकास भएको देखिँदैन होइन, त्यो चाहिँ भएको छैन। र यो केसमा पनि पक्कै पनि के छ भने त्यो घटना हुनसक्छ भन्नको लागि त त्यो जोखिम पहिला त पत्ता लागेको हुनुपर्थ्यो नि त, यहाँनिर बढी सम्भावना छ भनेर त त्यो सम्भावना जोखिमको पत्ता नै नलागेको कारणले हामीले चाहिँ के भन्छ भने हामीले पहिलाको पाठहरू अथवा लेसनहरू जुन छ त्यसलाई लेसन लर्न नगरेको कारणले भन्नुपर्छ। किनभने 2012को मैले इक्जाम्पल दिइरहेको छु, अनि त्यस्तै तपाईँको 2020को इक्जाम्पल दिइरहेको छौँ होइन, 2 वर्ष अगाडिको पनि हामीले इक्जाम्पल दिइरहेको छौँ भनेपछि त यो सिरिजमा आइरहेछ नि त। भनेपछि यो सिरिजमा आइरहेको कुरालाई हामी त्यसबाट लेसन लर्न गरेर चाहिँ कुन ठाउँमा के हुँदैछ भन्ने कुराको जोखिम स्तरीकरण, प्रकोप स्तरीकरण अनि त्यसपछि त्यसको मोनिटरिङ गरेको भए चाहिँ अनि के हुन्थ्यो भन्दाखेरि यहाँले भन्नुभयो जस्तै त्यो चाहिँ दुरुस्त रूपमा चाहिँ हाम्रो इन्फर्मेसन सेयरिङ हुन्थ्यो। अहिलेको इन्फर्मेसन सेयरिङ
त्यो सम्भावना चाहिँ छ। त्यसो भए अहिलेको प्रविधिमा त्यो हामी गर्न सक्छौँ।
गर्न सक्छौँ, त्यो पक्कै पनि गर्न सक्छौँ। किनभने एटलिस्ट पनि त हामीलाई के छ भने अहिले यहाँले पनि देख्नु भएको छ होला, हामीले आजभन्दा भनौँ न 5-7 वर्ष अगाडिसम्म चाहिँ वेदर फोरकास्ट हेऱ्यो भने वेदर फोरकास्ट चाहिँ त्यो के भन्छ भने एकुरेटै हुन्थेन। अनि उहाँहरू नै जुन प्राविधिकहरू हुन्छ उहाँहरू पनि खुसी हुनुहुन्थेन कि हामीले जुन फोरकास्ट गरिरहेको छौँ त्यो हामीलाई नै चित्त बुझिरहेको छैन भन्नुहुन्थ्यो। तर अहिले त फोरकास्ट धेरै जसो मिलेको छ, सुधार भएको छ नि त।
सुधार हुँदै आयो,
अहिले धेरै चाहिँ सुधार भएको छ। लास्ट तपाईँको 2-3 वर्ष अगाडिदेखि हेर्ने भने त धेरै राम्रो सुधार भइरहेछ नि त। भनेपछि त्यो के छ भने हामीले चाहिँ वेदर मोनिटरिङमा चाहिँ हाम्रो राम्रो छ। र यसमा चाहिँ खड्केको मलाई चाहिँ के लाग्छ भन्दाखेरि यहाँको प्रश्नमा चाहिँ जुन हामीले ट्रान्सबाउन्ड्री इस्यु भन्छौँ नि, ट्रान्सबाउन्ड्री इस्युमा चाहिँ यस्ता डिजास्टरहरू भनेका चाहिँ हाम्रो एक्लै देशले मात्रै गर्न सक्ने अवस्था पनि रहँदैन। यो चाहिँ के हुन्छ, कनेक्टेड हुन्छ। अहिले पनि हामीले कुरा गर्ने भने हामीले के भनिरहेको छौँ, चाइना पनि कनेक्टेड छ, हामी नेपाल छौँ, अल्टिमेटली के हुनसक्छ, इन्डिया पनि कनेक्टेड हुनसक्छ।
तर बढी प्रयास त हाम्रो हुनुपर्छ, बढी जोखिम हामी छौँ नि त।
भनेपछि अब हामी धेरै भोग्नेमा त हामी छौँ नि त। भनेपछि यो डिप्लोमेसी मैले चाहिँ के भन्छु भने डिजास्टर डिप्लोमेसीको कुरा गर्थेँ। त्यो डिजास्टर डिप्लोमेसी भने चाहिँ के हो भने जो बढी पीडित हुन्छ उसले नै इनिसिएसन गर्दा हुन्छ, राम्रो हुन्छ भन्ने हो। तर यहाँले भन्नुभयो जस्तै बढी पीडित हुन्छ हामी बिचमा पऱ्यौँ नि त होइन, त्यो कारणले गर्दाखेरि बढी पीडितमा हामी छौँ। र त्यसको कारणले गर्दाखेरि के हुन्छ भने एउटा भनेको एकदम राइटली तपाईँले कुरा उठाउनु भएको थियो अध्ययनको कुरा, अध्ययन त्यो पनि इम्प्लिमेन्टेसन गर्न सक्ने खालको अध्ययन, अध्ययन मात्रै गरेर त भएन होइन, त्यसलाई इम्प्लिमेन्टेसन गर्नु पऱ्यो, पोलिसीमा आउनु पऱ्यो। पोलिसीमा रिफ्लेक्सन कसरी हुनु पऱ्यो भने मैले अध्ययन देखाउँदा अध्ययनमा मेरो अध्ययनले के देखायो भन्दाखेरि उदाहरणको लागि त्यही ठाउँमा चाहिँ अहिले जुन घटना भइरहेछ त्यो ठाउँमा चाहिँ सम्भावित प्रकोपको सम्भावना चाहिँ ज्यादै धेरै छ भने मैले पत्ता लगाएको छु, अध्ययनले देखाइरहेको छ भने त्यो अध्ययन गरेको निचोडलाई त सम्बन्धित निकाय जो हुन्छ, उदाहरणको लागि अहिले विपद प्राधिकरणलाई हामीले भन्न सक्छौँ, उहाँले कुन तरिकाबाट हुन्छ त्यसलाई इम्प्लिमेन्टेसन गर्ने जिम्मा त उहाँको हुन्छ नि त। अब भनेपछि त्यो इम्प्लिमेन्टेसन गर्ने निकायले चाहिँ त्यसलाई के गर्नु पऱ्यो भन्दाखेरि पोलिसीमा ल्याइदिनु पऱ्यो कि। अनि त्यो पोलिसीमा ल्याइदियो भने पो त अनि हामीले के थाहा हुन्छ भन्दाखेरि ल यो एरियामा चाहिँ समस्या रहेछ र पोलिसीमा हामीले के रग्यो भन्दा यो एरियालाई चाहिँ यो सम्भावित प्रकोपबाट जोखिम न्यूनीकरण गर्ने उपायहरू गर्ने भनेर होला नि त, एउटा प्लान आउला नि त। अनि आएपछि के हुन्छ भने यहाँले भन्नु जस्तै त्यसपछि मोनिटरिङको कुरा आउँछ, इन्स्ट्रुमेन्टेसनको कुरा आउँछ, अनि रियल टाइम डेटालाई कसरी हामीले फैलाउन सक्छौँ, सबैतिर पठाउन सक्छौँ भन्ने कुरा चाहिँ यसमा इम्पोर्टेन्ट हुने हो।
त्यसपछि कङ्क्रिट योजना नै हामीसँग रहेछ भनौँ, राज्यसँग रहेछ भने जनता चाहिँ सजग भएन भन्ने यो आरोप त बेकार हो। त्यसो भए
हजुर, अब जनता सजग भएन भन्न चाहिँ किन मिल्दैन भन्दाखेरि जनता अब हामी राज्य नै छैन भने जसले गर्नुपर्ने हो, पोलिसी बनाउनु पर्ने हो, उसले नै सही तरिकाबाट पोलिसी आइरहेको छैन, अथवा पोलिसी बनाए पनि त्यसलाई हामीले इम्प्लिमेन्टेसन गर्न सक्ने खालको पोलिसी बनाइरहेको छैन, अथवा त्यो पोलिसी रिसर्च बेस छैन भनौँ न, अध्ययनबाट आएको निचोडलाई नै पोलिसीमा ढाल्न पर्ने हो नि त।
हामी नै छैनौँ भनौँ नि, त्यसो भए राज्य नै छैन भनेपछि त।
तर तपाईँले के गर्नुभएको छ भने अध्ययन चाहिँ गरेकै छैन, अथवा अध्ययन गरेको पनि एक खालको अध्ययन छ, तर तपाईँले पोलिसीमा फेरि अर्को तरिकाबाट राख्नु भएको छ भने त त्यो इम्प्लिमेन्टेसन गर्न सकिँदैन नि त।
मैले तपाईँलाई यो कुरा किन जोडेँ भने केही संवादहरूमा चाहिँ नि यो अहिले जहाँ पीडित हुनुहुन्छ तीमध्ये त्यहाँका प्रतिनिधिहरूले चाहिँ बोलेको एउटा संवाद के छ भने हामीले भन्न त इन्फर्मेसन समय पनि भनेका थियौँ, जनतालाई भन्यौँ, तर उहाँले विश्वास गर्नु भएन।
हजुर
कति आउला त भने चाहिँ उहाँहरू चाहिँ केही माथि चाहिँ पुग्नुभयो, तर उहाँले चाहिँ सोच्नु भएको त्योभन्दा माथि गएपछि उहाँहरूले चाहिँ भाग्ने आधार पनि पाउनुभयो भने त्यो आधार त हामीले समाजलाई पनि दिन नसकेका रहेछौँ भन्ने कुरा पुष्टि हुन्छ कि
हजुर हजुर हजुर। अब त्यो चाहिँ के छ भन्दाखेरि त्यो आधार भनेको के हो भने जनताले हामीलाई विश्वास नगरेको हो नि त, जनताले राज्यलाई विश्वास गरेन, सकेनौँ।
हामीले विश्वास त गर्नै सकेनौँ।
किनभने अब उहाँले विश्वास गर्नु भएन भनेपछि त हामीले विश्वास दिलाउन नसकेकै भन्नु परिहाल्यो होइन। किन सरकारी निकायका मान्छेले, सम्बन्धित मान्छेले, रेस्पोन्सिबल मान्छेले
म्यासेज पनि पठाउनु भयो, उहाँले डाटै देखाउनु भएको छ हामीले यति लाख म्यासेज पठाएका छौँ, किन विश्वास गरेन भन्ने प्रश्न त उठ्ला।
हजुर हजुर हो। अब यदि त्यसलाई चाहिँ उहाँले विश्वास नगर्नु भएको भने त भनेपछि के हुन्छ भने उहाँहरूले हामीप्रति अथवा हाम्रो सरकारी निकायप्रति, हाम्रो सरकारी संरचनाप्रति जनतालाई विश्वास छैन भनी देखियो, किनभने विश्वास जगाउन सकेनौँ हामीले भनी देखियो। तर त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो व्यक्ति र समाजलाई चाहिँ इन्टिग्रेसन गर्न नसक्दाको एउटा चाहिँ उपज हो। भनेको मतलब उदाहरणको लागि हामीले अध्ययन गर्छौँ भने पनि अध्ययनमा स्थानीय जुन मान्छेहरू हुन्छ उहाँ चाहिँ त्यहाँ समावेश भएको हुनुपर्ने हुन्छ त्यो अध्ययनको लागि। र जुन नीति बनाउँछौँ नीतिमा पनि त्यहाँका मान्छेहरूलाई थाहा हुनुपर्छ कि र के भइरहेछ, के हामीले के गर्दैछौँ र के कारणले यो गर्न खोजिरहेछौँ, यो प्लान बनाइरहेछौँ भन्ने कुरा त्यहाँको जनतालाई थाहा भएन, उहाँले विश्वास गर्ने हो। तपाईँले उदाहरणको लागि चाहिँ 3 महिना अगाडि नै तपाईँले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि यो ठाउँमा चाहिँ यस्तो सम्भावित ठाउँ छ, त्यस कारणले हामीले चाहिँ यस्तो यस्तो काम गर्दै छौँ, तपाईँहरू पनि विचार गर्नुपर्छ है।
त्यो त धेरै टाढा कुरा भयो।
हजुर
अहिले समाजमा एक दुईवटा यस्तो तस्बिरहरू आएका छन् कि जो वारिपट्टिको भेगबाट चाहिँ नि मान्छेहरूलाई चाहिँ भनिराख्नु भएको छ तपाईँहरू भाग्नुहोस् त्यहाँबाट, तर त्यहाँको मान्छे पनि भाग्न तयार छैन।
हजुर हजुर हजुर
त्यो संवाद पनि सुनिएका छन्, थोरै गाडीहरू माथि लगेर गएको छन्, अलि माथि जानुभएको छ, तर वारिपट्टिको मान्छेले चाहिँ बोलिराख्नु भएको छ तपाईँ सर्नुहोस्, माथि भाग्नुहोस् भनेर भन्दै हुनु, तर उहाँलाई त्यति पनि विश्वास लागेको छैन यो नदी यहाँसम्म आइपुग्छ भनेर।
हजुर हजुर
भनेपछि हाम्रो जनतालाई त विश्वास दिन सकेका छैनौँ नि त।
विश्वास दिन सकेका छैनौँ, पक्कै पनि विश्वास दिन सकेका छैनौँ। र कति चाहिँ के छ भने हाम्रो सोसाइटी पनि यहाँले हेर्नु भने सोसाइटी भनेको अब देशअनुसार फरक पनि हुन्छ, टाइम अनुसार पनि फरक होला। तर कति सोसाइटी चाहिँ के हुन्छ भने यस्तो रिस्क लिने कुरामा चाहिँ पछाडि हुन्छन्। अब हाम्रो सोसाइटी चाहिँ के देखिन्छ भन्दाखेरि रिस्क चाहिँ लिने भनेको मतलब रिस्क चाहिँ लिने भनेको मतलब यो के पो भइहाल्छ र भन्ने एउटा लाइटली लिने एउटा कुरा छ।
रिस्क टेकर,
र अर्को भनेको चाहिँ अलिकति करेजियस हुन्छ नि, एउटा करेजियस भावना हुन्छ नि, अलिकति के भन्छ उहाँहरूलाई चाहिँ भनौँ न त्यसमा खासै डर नलाग्ने होइन, डरको भावना कम भएको। र उदाहरणलाई तपाईँ हिजो पनि हामी अलिकति फुटेजहरू हेर्दै थियौँ, नारायणी नदीमा चाहिँ नारायणीमा पुगिसकेपछि जुन बाढीको लेभल आइरहेछ त्यहाँ चाहिँ ग्यासको सिलिन्डरहरू बगाएर ल्याइरहेछ होइन, माथिबाट त्यत्रो बाढी आइरहेछ भनेको छ, मान्छे जाँदै ग्यास सिलिन्डर बोक्ने अथवा चाहिँ के गर्ने होइन त्यस्तो गरिरहेको देखिरहेको छौँ। भनेपछि के छ भने उहाँहरूलाई त्यहाँ त डर त छैन भन्ने देखियो नि। त्यस कारण एउटा भने विश्वासको कुरा छ, विश्वास जगाउन नसकेको त पक्कै हो। र अर्को भने चाहिँ हाम्रो सोसाइटीको पनि एउटा मेन्टालिटी के छ भन्दाखेरि त्यो चाहिँ खासै के पो भइहाल्छ र भन्ने खालको त्यो सोसाइटी चाहिँ हाबी भएको, त्यो पनि दायित्व राज्यको, किनभने हामीले सुसूचित गर्न सकेनौँ अथवा उहाँहरूलाई चाहिँ जानकार गराउन सकेनौँ भन्नेपछि त अब फेलियर भने चाहिँ के हुन्छ भने अब जनतालाई दोष दिएर राज्य उम्किन मिलेन नि, कुरा चाहिँ त्यो हो कि।
त्यो दायित्व पनि राज्यको होला नि, त्यो चेतनाको वृद्धि हामीले गरिदिनु पर्थ्यो होला नि त, यो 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 स्केलमा आउन सक्छ भनेर।
हजुर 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 हजुर
किनकि अघि पनि मैले जोडेँ, तिब्बतबाट सुरु भएको छ नि घटनाक्रम त तल्लो तर्फमा पुग्दा भन्दा टाइम त लाग्छ नि, त्यसमा पनि हामीले कैयौँ त बचाउन सकेनौँ, त्यो त हाम्रै गल्ती थियो होला नि त भन्नु चाहिँ।
टाइम लाग्यो। हजुर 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 कति ठाउँमा त्यो गर्न सकिएन पक्कै पनि होला। र तर के हुन्छ भने जति तपाईँको इभेन्टभन्दा तल तल जान्छ यस्तो डिजास्टरमा चाहिँ तल तल जति जान्छौँ र किनभने ट्राभल डिस्टेन्सको कुरा आउँछ, पानीको स्केल बढ्दै जान्छ, स्केल बढ्दै जान्छ, तर त्यसले टाइम पनि लिन्छ।
अघि तपाईँले भन्नुभयो स्केल बढ्दै जान्छ, त्यसको भोल्युम बढ्दै जान्छ।
त्यस कारणले गर्दाखेरि तलका मान्छेहरूलाई हामीले इभ्याकुएसन गर्न सजिलो छ, माथिका मान्छेलाई इभ्याकुएसन गर्न चाहिँ गाह्रो छ। किनभने यहाँले भन्नुभयो जस्तै 2012को त्यो जुन मैले खारापानीको डिजास्टर भने 19 जना मान्छे एकै ठाउँमा बित्नुभयो भनेको छ, त्यसमा पनि के थियो भन्दाखेरि उहाँलाई पनि सूचना चाहिँ लै बाढी आउँदैछ भनेको, तर त्यो बेलामा के थियो भन्दाखेरि तपाईँको एकदम बर्खाको बेला थिएन, त्यो भनेको चाहिँ हिउँदको बेला थियो। अनि हिउँदको बेलामा कहाँबाट बाढी आउँछ तिमीहरू बौलायो भने चाहिँ मान्छेहरू भागेनन् भन्ने कुरा चाहिँ त्यो पनि आएको थियो। भनेपछि के छ भने त्यहाँ पनि इन्फर्मेसन सेयरिङको अलिकति, किन भन्दाखेरि बाढी आउने भनेको चाहिँ हाम्रो जस्तो देशमा र यसरी हिमालबाट बग्ने खोलाहरूमा चाहिँ पानी परेर मात्रै बाढी आउँदैन है। बाढी आउने कारणहरू यो छ, यस्तो पनि हुन्छ, ताल फुटेर आउन सक्छ, ठुलो पहिरो हिम पहिरो गएर हुनसक्छ भन्ने कुरा हामीले बुझाउन सकेनौँ नि त। त्यो कारणले गर्दाखेरि उहाँहरूले त्यसलाई मान्नु भएन।
अब ठिकै छ, त्यसो भए ठुलो दुर्घटनामा छौँ, विपत्तिमा छौँ अहिले, देश शोकाकुल अवस्थामा छ, हामी शोकाकुल अवस्थामा चाहिँ नि यो संवाद गर्दैछौँ र यो संवाद भनेको देश कसरी जोगाउने, जनतालाई कसरी जोगाउने, जति क्षति भएको छ अब त्यसबाट चाहिँ फेरि यो घटना त रोकिँदैन, यहाँसम्म मात्रै घटना होइन, विपत्तिका ठुला चाङहरू हामीमाझ छन्, त्यो त ठुल्ठुलो अध्ययनले विज्ञानले सबैले कुरा देखाइ, तपाईँहरूले पनि त्यसमा अध्ययन गरिसक्नु भएको छ, अध्यापन पनि गराइरहनु भएको छ।
हजुर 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 हजुर
यही संवाद गरिरहेको ठाउँ पनि भनौँ, एक दुई वर्ष अगाडि चाहिँ नि बागमतीमा ठुलै पानी आयो, सारा डुबायो, त्यो पनि अकल्पनीय थियो, धेरै डुब्यो।
हजुर हो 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 हजुर
त्यसपछि केही बहस पनि भए, संवाद पनि भयो, सरकारका संवाद पनि भयो, त्यसपछि केही प्रतिवेदन आए जस्तो पनि देखियो, त्यसपछि त्यो हरायो।
हजुर
अनि 72को भूकम्प आयो, त्यसपछि कस्ता घर बनाउने, के के बनाउने भन्ने त्यो संवाद पनि चल्यो। अघि थामेको कुरा थामेपछि पनि ठुलै छलफल चल्यो, सदनमा चल्यो, यता चल्यो, संवाद चल्यो, सबै कुरा भए। त्यसपछि पश्चिम भूकम्प पनि गयो, त्यो अध्ययन पनि गयो, अहिले पनि त्यहाँका पीडितहरू अहिले पनि घर बनाउन सकेको अवस्था छैन।
हजुर।
यो घटनाले अब हामीलाई चेत्छ
अब यस्तो छ, अब हाम्रो चाहिँ यहाँले प्रश्नमा जे भन्नुभयो त्यही नै उत्तर हो।
कि बिर्सिहाल्छौँ फेरि हामी?
उत्तर चाहिँ के हो त भन्दाखेरि हामी बिर्सिहाल्छौँ। उदाहरणलाई 72 सालको त्यत्रो डिजास्टरमा त्यो त अकल्पनीय नै भन्नुपर्ने, अब भुइँचालो जान्छ मान्छे मर्न सक्छ नि त भन्ने थियो, तर के छ भने त्यत्रो मान्छे मरिसक्दाखेरि त भोगिसकेपछि त मान्छेले चेताउनु पर्ने होइन, अथवा मान्छेको एउटा कुरा हुन्छ, राज्यका जुन निकायहरू छन् उहाँहरूले त्यो अनुसारको चेताउनु पऱ्यो नि त। तर अहिले हेर्दाखेरि के छ भने यहाँले भन्नुभयो जस्तै त्यो बेलामा के हो त भने घर भत्किया छ, घर भत्किएपछि कति टाइमसम्म उहाँले घर बनाउनु भएन, राज्यले केही सपोर्ट गरेन होला अथवा कति गर्यो, त्यसपछि के हो त्यही ठाउँमा फेरि घर बनाएर बस्नुभयो नि त, त्यही ढुङ्गा माटोमा।
त्यही ढुङ्गा माटोको फेरि
भनेपछि उहाँहरूको घर भत्किनुमा जमिनको कारण थियो कि उहाँको घर बनाउँदाखेरि नराम्रो अथवा बनाउन प्रयोग भएका सामग्रीहरू होइन कमजोर खालको बनाउनु भएको थियो कि होइन, के था घरले के हिसाबले?
कमसेकम। सिन्धुपाल्चोकको कुरा गरौँ, सिन्धुपाल्चोकमा एउटा अध्ययन देखाएको थियो कि कैयौँ वर्ष पहिला पनि त्यहाँ त्यसरी बाढी गएको थियो, त्यो बाढीले ल्याएको लेदुले बनेको चाहिँ सतह थियो, त्यसमै जनताहरूले घर बनाए, फेरि त्यो क्षति बेहोरे, फेरि मान्छेहरू धमाधम फेरि त्यसरी घर बनाउँदैछ।
हजुर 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 हजुर। त्यो भनेपछि बेसिकली के छ भन्दाखेरि यो भनेको राज्यको तर्फबाट हुन नसकेको कुरा भनेको हामीले के भन्न छ भने ल्यान्ड युज पोलिसी भन्छौँ होइन, जमिनको उपयोगिता, जमिनलाई कुन जमिनलाई के पर्पोजको लागि हामीले युज गर्ने। अब अहिले पनि हामीले तपाईँले हेर्नुभयो भने हाम्रो बस्ती कहाँ बसेको छ भन्दाखेरि खोला छ, खोलाको नजिकै होइन, अनि खोलाको नजिकै गएर बस्ती बसिरहेको छ नि त। भनेपछि अब खोलामा चाहिँ अहिले पो बाढी आएको छैन, खोलाको तल तह पनि अहिले हेर्दाखेरि के होला तलै होला, तर के हुन्छ भने यस्तो घटना त हुँदो रहेछ भनेपछि त माथिको जोखिम के छ?
त्यसको माथिको जोखिम के छ त? घर वरिपरि मात्र जोखिम होइन, माथिसम्म जोखिम हो नि त।
माथिदेखिको हामीले विचार गर्नु पऱ्यो नि त। अब त्यो छैन भनेपछि बस्ती त त्यहीँ राखिएको छ नि। अब तपाईँको किन त्यहाँ आएर बस्दा रहेछन् भने दुईवटा कारणले बस्दा रहेछ मान्छेहरू। एउटा भनेको चाहिँ उहाँहरूको अन्त अल्टरनेटिभ छैन, त्यहाँ आएर बस्नुभयो एउटा कुरा। कहिले कहिले के हुन्छ पहिरो लयो, जमिन गयो, केही हुँदैन, त्यस कारण त्यहाँ आएर बसेँ भन्ने हुन्छ। अरूलाई चाहिँ के भन्छ व्यापार व्यवसाय छ, फेरि पैसा कमाउनु पऱ्यो भन्ने छ, अथवा जीविकोपार्जन पनि होला, त्यो पनि हुनसक्छ, जीविकोपार्जन गर्नलाई पनि हुनसक्छ। तर के हुन्छ नि त्यो खोलाको नजिकबाट फेरि सडक जान्छ, अनि भनेपछि के हुन्छ, सडकको छेउमा गएपछि हामी के गर्छौँ, पसल थाप्छौँ, अनि हुँदा हुँदै के हुन्छ, त्यहाँ चाहिँ बस्ती बढ्दै जान्छ। अनि मेलाम्चीमा भएको पनि त्यही हो होइन। त्यसले गर्दाखेरि हाम्रो डिजास्टरको लेभल चाहिँ बढ्यो नि त। भनेपछि के छ भने यो चाहिँ अब हामीले चाहिँ उदाहरणको लागि खोलाको कुन भागमा चाहिँ मान्छेलाई घर बनाएर बस्नलाई दिने हो, कुन ठाउँमा चाहिँ बस्न मिल्दैन भन्ने हो त। हामीले चाहिँ एउटा सरकार पनि विभिन्न निकायका सरकारहरू छन् होइन, तपाईँको केन्द्र सरकारदेखि लिएर स्थानीय सरकार होइन, प्रदेश सरकारहरू छन् भने अब त्यो सबैको चाहिँ कुन कुन सरकारको के के जिम्मेवारी भनेर एउटा किटान गरेर अनि त्यसै बस्ती विकासलाई चाहिँ गर्न सक्ने ठाउँ कुन हो भनेर चाहिँ त्यो छुट्याइदिनु पर्ने होला नि त। अनि पो तपाईँको चाहिँ यस्ता खाले विपदहरूबाट मान्छेहरूको ज्यान जोगाउन सकिएला।
जोगाउन सकिन्छ, कम क्षति हुनसक्छ,
हजुर हजुर, कम कम क्षति हुन्छ। जस्तो पहिरो नै जाँदैन भन्ने त हामी सक्दैनौँ, तर पहिरो गयो भने हजुर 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 हुने क्षति हजुर एकदमै हाम्रो अहिलेको मुख्य उद्देश्य भनेको त जोखिम घटाउने नै हो।
विपत्ति हामी रोक्न सक्दैनौँ, तर त्योबाट चाहिँ नि जोखिमलाई घटाउन सक्छौँ आफ्नो लागि। मैले अघि पनि जोडेँ तपाईँलाई, ल यो देशका अरू कुरा त छोड्नु, हामीलाई फुर्सद पनि छैन, हाम्रो नेताहरूलाई फुर्सद पनि छैन, विभिन्न निकायहरूलाई पनि छैन सम्भवतः।
हजुर
बागमती त हामी सबै डुब्या हो नि, विज्ञ भन्ने पनि डुब्नुभयो, नेता भन्ने पनि डुब्नुभयो, पूर्व प्रधानमन्त्रीहरू पनि डुब्नुभयो, मन्त्रीहरू पनि डुब्नुभयो, नेता हामी सबै जति पनि प्रायः धेरै विज्ञ भनौँ, अलि चाहिँ चेतना बढी भएका चाहिँ लेभलका मान्छेहरू चाहिँ बस्ने ठाउँ हो राजधानी।
हजुर हजुर सबै हजुर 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 डुब्यो हो।
राजधानी पनि त डुब्या हो नि त, खै त हामीलाई चेत्या। ल कर्णालीको मान्छेलाई नचेत्ला, भोटेकोशीको मान्छेलाई चाहिँ उहाँहरूलाई नचेत्ला, ठिकै छ, उहाँहरूको जीवन सोचाइ र विचार गर्दा त फरक छ होला।
त्यो हजुर हजुर फरक छ हो।
देश चलाउने ठाउँमै चाहिँ भएका मान्छेहरू त डुबान पर्दै गर्दाखेरि रिपोर्टिङ गऱ्यौँ हामीले, संवाद गऱ्यौँ, छलफल गऱ्यौँ, केही दिन त बहसै गऱ्यौँ हामीले, केही दिनसम्म चाहिँ प्रश्न उठाएका उठाइ गऱ्यौँ, तर फेरि बागमतीलाई पनि त बिर्स्यौँ नि त भन्नु खोजे भनेपछि हामी यस्तै हो
हजुर बागमती। अब यो चाहिँ हाम्रो के छ भने घटनाहरूले यस्तै नै देखाएको छ होइन। हामी चाहिँ धेरै चेत्दैनौँ। अब हामी त के भने 72 सालको भुइँचालोपछि नै त अहिले घटना मैले भन्दाखेरि अब हामी धेरै चेत्छौँ, किनभने सबैले भोगिसक्यौँ होइन, यो जेनेरेसनले भोगिसक्यो। अनि काठमाडौँमा त्यत्रो डिजास्टर भयो भनेपछि त अब यहाँ चाहिँ के होला भन्दाखेरि यो विपद भने चाहिँ त एनी टाइम आउन सक्दो रहेछ भन्ने मान्छेको त्यो बढ्छ होला। अनि सरकारी निकायहरूले पनि त्यो हिसाबले सोध्छन् होला।
के फेरि पनि चिनलाई गाली गर्ने, एक थरीले भन्दैछन् चिनलाई पनि कहाँ यो क्षतिपूर्ति चिनले दिनुपर्छ भन्दै हुन्छ।
हजुर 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 त्यो भन्दैछन् होइन, त्यो कारणले त्यो होला भनिन्छ। अब दोष चाहिँ अरूलाई दिएर हुँदैन। हेर्नुहोस्, दोष चाहिँ के छ, हामी सबैमा छ, हामीमा नै छ दोष चाहिँ। किन भन्दाखेरि त्यो अनुसारको हामीले जोखिम न्यूनीकरणका उपायहरू हामीले गर्न नसकेका, अनि उपायहरूलाई चाहिने त्यो तत्सम्बन्धी नीति निर्माणहरू गर्न नसकेका, अनि हामीलाई चाहिने खालको अध्ययनहरू गर्न नसकेका, अध्ययन गर्दा पनि विदेशीहरूलाई उनीहरूलाई के चाहिएको छ त्यो अनुसारले गरेको अध्ययनहरूको पछि पछि लागेका होइन। अनि हाम्रै देशभित्र चाहिँ यो अध्ययन गर्ने अनुसन्धान गर्ने केन्द्रहरू के भने सबलीकरण नभएका, उनीहरूको चाहिँ क्यापासिटीहरू बिल्डिङ नभएको, अनि त्यसको यो इनोभेसनहरू अथवा न्यू टेक्नोलोजीहरू प्रयोग गर्न नसकिएका, यी सबै कुराहरू छन् नि। हो, यो सबैको उपज चाहिँ के हो त भन्दाखेरि हाम्रो सोसाइटी अर्को छ फेरि होइन। अनि सोसाइटीले के छ भने हामीलाई पत्याउन चाहिँ नसकेको। त्यस कारणले यसको वे आउटमा चाहिँ हामीले सोच्नु पर्दाखेरि चाहिँ के हुन्छ भने यो सबैबाट टाढा भाग्ने हो भने अथवा यसबाट हामी पार पाउनु पर्ने हो भने यहाँ चाहिँ के छ भने मल्टिडिसिप्लिनरी अप्रोचबाट हाम्रो विभिन्न खाले विज्ञहरू राखेर विपद सम्बन्धी कुन कुन ठाउँमा के के अध्ययन गर्नुपर्ने हो त्यो अध्ययनको खाका बनाएर अनि त्यो अध्ययनको आधारमा चाहिँ हामीले तत्अनुसारका चाहिँ पोलिसीहरू बनाउने र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने। त्यो नगरेसम्म चाहिँ यो के हुन्छ, छरिएर रहेका जुन अध्ययनहरू र चाहिँ छरिएर रहेका जुन हाम्रा अर्गनाइजेसनहरू छ, जस्तो अहिले विपद प्राधिकरण भन्यो भने अब सडकमा तपाईँको चाहिँ पहिरो गयो होइन, उदाहरणको लागि अहिलेको घटना त यसले सबैलाई कभर गर्यो, के अरे सडकको मात्रै छैन, सबैतिर भयो, यो त एउटा भइरहेछ, यहीँ भइरहेछ भने सडकमा गएको पहिरो छ भने त्यसलाई कसले हेर्ने हो त, अथवा सडकमा जाने पहिरो जान नदिने उपाय कसले लगाउने हो होइन भन्ने कुरामा नै कोअर्डिनेसनको कमी छ।
विश्वको ध्यान नै चाहिँ केन्द्रित भएको छ अहिले,
अब कसैले के भनिन्छ भने सडकले बनाएको के अरे सडक विभागले सडक बनाएको छ भने त्यसको दायित्व पनि सडक विभागकै हुनु पऱ्यो होइन, त्यो जायज पनि होला। अब फेरि के भन्छ भने कसैले के भन्छन् भने होइन यो त विपद सम्बन्धी कुरा हो, यो त प्राधिकरणले हेर्नुपर्छ भन्ने पनि भनिदिइरहेको छ।
त्यहीँ चलिरहेको छ एउटा खालको टसल।
त्यही कुरा चलिरहेको छ। भनेपछि कसले के गर्ने हो भन्ने पनि दुविधा छ कि। भनेपछि अब के हुन्छ भन्दाखेरि अब सडक खन्दाखेरि हामीले गाइडलाइनहरू बनाएको छौँ भने अब भोलि पहिरो जान सक्ने गरेर हामीले पहाड खन्न किन दिन्छौँ त होइन? पहाड जहाँ चाहिँ पहिरो जान सक्छ भोलि छ भने त्यो पहाडमा भोलि पहिरो जान सक्छ भन्ने एउटा अन्दाज गर्ने एउटा भूगर्भविदहरू पनि त राखिदिए भए हुन्थ्यो नि त। सबै कुरा इन्जिनियरले मात्रै गर्न सक्दैन होला नि, इन्जिनियरले सबै थाहा पनि हुँदैन।
हो,
भनेपछि एउटा त तपाईँले के छ भने हाम्रो विज्ञताहरू के के छ र के के विज्ञता भएको मान्छेहरू हाम्रो यस्ता इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने प्रोजेक्टमा हुनुपर्छ भन्ने केही अब यो ज्ञानको अभाव त पक्कै पनि होइन।
यो छलफल भन्न त छलफल त हुन्छन्, नभएका त होइनन्, कैयौँ चाहिँ छलफल पनि राजधानीमै गरेको गर्छन्, नगरेको पनि होइनन्, ती कतिको फलदायी हुन् र सामान्यतया तपाईँहरू जस्ता विज्ञहरूलाई बोलाएर चाहिँ समय समय चाहिँ छलफल गर्ने, बहस गर्ने संयन्त्रबाट, सरकारी संयन्त्रबाट हुन्छ कि हुँदैन? खास के हो परम्परा?
अब यस्तो छ, अब यो के छ
बागमतीको कुरा गरौँ, बागमतीको बारेमा तपाईँहरूलाई चाहिँ अध्ययनको लागि, तपाईँहरूलाई चाहिँ अथवा सोधपुछको लागि कतिपल्ट तपाईँहरूलाई बोलाउनु भयो?
हजुर
बागमतीको चाहिँ कुन कुन कारणले चाहिँ एक्कासी चाहिँ त्यत्रो बाढी आएर चाहिँ बागमती थेग्न सकेन, जो चाहिँ घरभित्र पस्यो, यसका त धेरै कारण होला नि त। हामीले खोलालाई चाहिँ एउटा कुलोमा परिणत गरिदियौँ, एउटा त्यो कारण हुनसक्छ, जलवायु परिवर्तनको कारण हुनसक्छ, धेरै कारण होलान्।
हजुर हजुर हजुर।
पानी थिग्रिनु सकेन, हिजो खाली जमिन थियो होला, त्यो एकैचोटि खोलामा यी कारणहरू चाहिँ तपाईँहरूलाई चाहिँ खोज्नको लागि तपाईँहरूलाई बोलाइ बोलाइन राज्यले?
अब यस्तो छ, अब विज्ञहरू पनि अब विभिन्न खाले विज्ञहरू हुनुहुन्छ होइन, तर सम्बन्धित सब हजुर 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 त्यस्तो पार्टी वाइज विज्ञहरू पनि हुनुहुन्छ।
पार्टीगत भनौँ, पार्टीगत विज्ञहरू, एमाले पार्टी, काङ्ग्रेस पार्टी, यहाँ त त्यही त छ नि बढी।
अब कति तर अब पार्टीगत हुनु पऱ्यो भन्ने नै देखिन्छ, तर ओभरअलमा भन्दाखेरि यहाँको प्रश्नमा चाहिँ के हो भने त्यो जति चाहिने त्यो लेभलको चाहिँ इन्टरेक्सन हुँदैन।
बौद्धिकता भन्दा नि पार्टीगत हुनु पर्यो,
अब मलाई थाहा भएको चाहिँ के छ भने जुन भूकम्प गयो, भूकम्प गएपछि पुनर्निर्माण प्राधिकरण भनेर बनेको थियो, अनि त्यसमा चाहिँ उहाँहरूले चाहिँ हामीले के भन्छ भने बस्तीहरू, अहिलेका एक्जिस्टिङ बस्ती जहाँ चाहिँ जुन भूकम्प गएका क्षेत्रहरूमा बढी इफेक्ट भएका क्षेत्रहरूमा चाहिँ बस्तीहरूलाई सार्न पर्ने कि नपर्ने भन्ने कुरामा चाहिँ अध्ययन गर्नको लागि भनेर चाहिँ हाम्रो इनपुटहरू लिनुभएको मलाई थाहा छ होइन। त्यहाँ चाहिँ गाइडलाइनहरू बनाएको छौँ हामीले, अनि त्यो गाइडलाइनको आधारमा चाहिँ कुन बस्तीलाई सार्नु पऱ्यो, कुन बस्तीलाई चाहिँ हामीले जुन ठाउँमा छ त्यही राख्न सकिन्छ र कुन बस्तीमा चाहिँ हामीले मिटिगेसन भन्छौँ हामीले, भनौँ न त्यहाँ केही कामहरू गऱ्यो भने उहाँहरूलाई सार्नु पर्दैन भन्ने खालको 3 तहका कामहरू होइन हामीले रिकमेन्डेसनहरू गरेका थियौँ। त्यस कारण त्यो एक लेभलको भएको थियो त्यो बेलामा, मलाई थाहा छ। र त्योभन्दा पछाडिका कुराहरूमा चाहिँ अब कस्तो छ भने एउटा अलिकति राम्रो आउटपुट आउने खालको जुन इन्टरेक्सन चाहिने हो जुन विभिन्न खाले विज्ञहरूको बिचमा, त्यो खालको चाहिँ एकदमै परिपाटी एकदमै एकदमै कम छ, एकदमै कम छ।
अभ्यास छैन त्यसमा, हामीसँग संस्कार छैन त्यो।
र त्यसमा पनि के छ भने सरकारी निकाय र रिसर्चरहरू जुन बाहिर बस्छन् तिनीहरूको बिचमा यति ठुलो खाडल छ। तपाईँले उदाहरणको लागि भन्दाखेरि जस्तै भए पनि हाम्रो युनिभर्सिटी छ, हाम्रो त्रिभुवन युनिभर्सिटी पनि ठुलो युनिभर्सिटी हो। उदाहरणको लागि त्रिभुवन युनिभर्सिटीमा म भएको कारणले मैले हाम्रो युनिभर्सिटीको इक्जाम्पल दिन्छु। अनि त्यहाँ चाहिँ अब त्रिभुवन युनिभर्सिटी पुरानो पुरानो विश्वविद्यालय भयो।
देशको पुरानो भनौँ न, पुरानो मध्ये एउटा भनौँ,
अनि त्यो पनि तर यति धेरै त्यहाँ विज्ञहरू छन्, यति धेरै फ्याकल्टीहरू छ त्यहाँ होइन। तपाईँले चाहिँ के छ भन्दाखेरि सम्बन्धित क्षेत्रमा विश्वविद्यालय जे भए पनि तपाईँको अध्ययन अनुसन्धान गर्न त अगाडि नै बढेका छन्, देश विदेशमा गएर पढेर आएका छन्, विज्ञता लिएर आएका छन् नि त।
त्यसको उपयोग भएन।
त्यसको उपयोग गर्नलाई उनीहरूले के छ भने त्यो अनुसारको जस्तो विद्यार्थीहरूलाई केही न केही अनुसन्धान त गरिरहेछन्। तर सरकारी निकायहरूमा के हुन्छ भने एकचोटि पढेर जानुभयो, लोकसेवा पास गर्नुभयो, अनि त्यसपछि के छ भने उहाँ त काम गर्न थाल्नुभयो नि त। भनेपछि काम गर्न थालेपछि उहाँहरूको चाहिँ के हुन्छ भने एउटा घेराभित्र बाँधिएको हुनुहुन्छ क्या। अब भनेपछि के हो त भने तपाईँको अध्ययन अनुसन्धान गर्ने मान्छेहरू जस्तै भए पनि अपडेटेड हुन्छ नि त, अपडेटेड नलेज हुन्छ,
जति छलफल जति बस्नु त्यति नै राम्रो निकास आउने
राम्रो आउँछ। त्यस कारणले ती मान्छेहरूले के गर्छ भने उहाँहरूलाई सरकारी निकायमा बस्ने मान्छेहरूलाई सही तपाईँको दिशा दिन सक्नुहुन्छ र सही टेक्नोलोजी अथवा गर्नुपर्ने कामको बारेमा उहाँलाई चाहिँ धेरै राम्रो आइडियाहरू दिन सक्नुहुन्छ कि। अनि त्यो आइडिया दिन सक्ने मान्छेहरूलाई तपाईँले व्यवस्था गर्नुहुन्छ भने अथवा त्यो बिचमा चाहिँ खाडल हुन्छ हाम्रो भने त्यहाँ चाहिँ गएर ल हामी सँगै हो, हामी सँगै मिलेर काम गरौँ भन्नेमा तपाईँ लाग्नुहुन्न भने चाहिँ के हुन्छ भने नतिजा त तपाईँको यस्तै नै हुने हो। अनि त्यसपछि के हुन्छ भने अहिले हामीले भनौँ न जति घटना घट्छ अनि घटना घटिसकेपछि चाहिँ ल के गर्ने हो भनेर चाहिँ उदाहरणलाई मलाई नै थाहा छ, किन भन्दाखेरि त्यो मन्त्री तपाईँको प्रधानमन्त्री होइन अथवा त्यो लेभलमा पुगेका मान्छेहरू नै फोन गरेर ल न यहाँ यस्तो भयो के गर्ने होला भनेर फोन गर्ने अवस्था छ अहिले होइन।
भयावह।
तर त्यो कुरा चाहिँ के हुन्छ भने त्यो घटना हुनुभन्दा पहिला नै त कहिले पनि आउँदैन फेरि होइन। अनि भनेपछि हजुर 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 हजुर
प्रतिवेदन अहिले आयो हाम्रो, तपाईँले देख्नुभयो नि त, जल विज्ञान तथा अनुसन्धान केन्द्रको प्रतिवेदन, यो त विगतमा आउनु पर्थ्यो होला नि त।
प्रतिवेदन, त्यो प्रतिवेदन आइरहेछ होइन। हो, त्यो घटना हुनुभन्दा पहिला आउनु पऱ्यो।
पहिला कसरी चाहिँ जोगाउने, घटना कसरी घटनाबाट जोगाउने भनेर प्रतिवेदन आउनु पर्थ्यो नि त,
हजुर हजुर हो, त्यो आए पो त अनि मान्छेलाई बचाउन सकिन्छ त हामीले।
अनि पो विज्ञ भन्नु पऱ्यो त।
हजुर हजुर हजुर
क्षति भइसकेपछि यसरी भएर रहेछ भने त्यो त पछिको अध्ययन त अर्को पार्ट हो छ, तर हामीले यति जोगायौँ है भन्ने।
पाटो भयो त्यो हजुर हजुर त्यति मात्रै हो कि यसले के गर्न सक्छ, यो घटनाबाट हामी लेसन लर्न गर्ने हो, फ्युचरको लागि चाहिँ हामी तयारी हुने हो नि त। अब 2 वर्ष अगाडि पनि त्यही भएको छ, अहिले पनि त्यही भएको छ, हामी केही तयारै गर्दैनौँ भने जस्ताको तस्तै हुन्छ भने त।
मैले तपाईँलाई धेरै उदाहरण दिएँ नि त।
हजुर हजुर अब होइन नआउला भन्ने सक्ने आधारै छैन काम गर्छ।
अब बागमतीमा त्यो समस्या आउँदैन, राजधानीमा त्यो समस्या आउँछ आउँदैन? तपाईँलाई मैले सोधेँ मैले, तर काम त केही पनि भएको छैन। आउन सक्ने आधार मैले कसरी देखाएको छु भने हिजो जुन खाली जमिन छ जसमा चाहिँ पानी अब्जर्भ गर्थ्यो जमिन, त्यो जमिन हामीसँग छैन।
हजुर हजुर
बाँकी भएको जमिन पनि हामी सबै नालामा पानी बागमती पठाइदिएका छौँ।
हजुर हजुर
सहायक नदी साँगुरो बनाएर चाहिँ कुलोमा परिणत गरिदिएका छौँ।
हजुर
त्यो जम्मै पानी कहाँ आउँछ? बागमतीको चाहिँ मेन लाइनमा आउँछ। त्यो पनि भरेर एकचोटि तपाईँले देखिहाल्नु, हामीले त्यसको वितण्ड हामीले देख्यौँ, कैयौँको ज्यान गयो, कैयौँ विस्थापित भयो।
हजुर हजुर देखेँ हो,
त्यसपछि भनेपछि फेरि पनि त्यो समस्या नआउने भन्ने कुरा छैन, त्यसमा काहीँ पनि काम भएको छैन।
कुरा छँदै छैन। त्यस कारणले गर्दाखेरि त्यो यहाँले उठाउनु भएको इस्युमा चाहिँ जस्तो हामीले चाहिँ के भनिरहेको भने हाम्रो आफ्नो अध्ययनको आधारमा भनिरहेको छौँ नि त, त्यतिकै त बोलिरहेको छैन नि त।
हो,
भनेपछि अध्ययनको आधारमा भने चाहिँ के हो त भन्दाखेरि काठमाडौँमा चाहिँ त्यो लेभलको घटना अझै घट्न सक्छ भन्ने आधार के छ भन्दाखेरि पानी पर्ने क्रम भनेको जुन क्लाइमेट चेन्जको इम्प्याक्ट भनिरहेको छौँ, क्लाइमेट इरेगुलर छ भने थोरै टाइममा धेरै पानी पर्ने ट्रेन्ड आइरहेको छ अहिले।
पर्छ, कहिले पानी पर्दैन,
कहिले पानी पर्दैन, कहिले परेपछि एक्कासी ठुलो पानी पर्छ, एकैचोटि परिदिन्छ।
जम्मै पानी एकैचोटि परिदिन्छ,
अनि भनेपछि एकैचोटि परेको पानी, अब पानी त आकाशबाट परेपछि दुईवटा प्रोसेस न हो, एउटा अलिकति पानी जमिनभित्र जाने हो, अर्को अरू भनेको के हो त बगेर जाने हो।
जमिनले लिनु पर्यो।
भने जमिन पनि कहाँ छिर्छ, जहाँ कि सबै कङ्क्रिट छ।
अनि साई नदीहरू पनि साँघुरो बनाइदिएका छौँ हामीले
सहायक नदीलाई चाहिँ हामीले भनौँ न एकदम इन्क्रोच गरिरहेको छ हामीले, होइन, इन्क्रोचमेन्ट छ भनेपछि त आकाशबाट परेको पानी त जमिनभित्र छिर्दै छिर्दैन। अहिले सबै जाने के हो त भने एकैचोटि जाने भनेको यहाँबाट सडकबाट बग्छ अनि त्यसपछि जान्छ तपाईँको खोलामा जान्छ, होइन, नाला हुँदै खोलामा पुग्ने हो।
नालामा।
अब भनेपछि अनि त्यसको त हामीले केही गरेकै छैन नि। अब भनेपछि के हो त भने हामीले भनिरहेको चाहिँ तपाईँले अब बनाइसक्नु भएको ठाउँमा कति ठाउँमा तपाईँलाई गाह्रो होला, तर सक्ने ठाउँमा चाहिँ यस्तो पोलिसी बनाइदिनु पऱ्यो, अध्ययनको आधारमा आउने पोलिसी हो कि यस्तो पोलिसी बनाइदिनुहोस् कि तपाईँले घर बनाउँदाखेरि कमसेकम जुन अलिकति जग्गा बाँकी रहनु भएको छ त्यसलाई त कङ्क्रिट नबनाउनुहोस्, होइन, कमसेकम पानी त सोसोस् त्यहाँ पानी।
हो, पानी अब्जर्भ गरोस् कमसेकम। हामीले इनारमा पानी आएको छैन त भन्ने हामीलाई त त्यो त चाहिँ गुनासो जाने गऱ्यौँ हामीले, तर यो इनारमा किन पानी आएन हामीले खोजेनौँ नि त।
हजुर गऱ्यौँ हो, खोजेन भने त त्यसले दुईवटा फाइदा भयो नि त। एउटा इनार सुक्यो, यहाँले भन्नुभयो जस्तै इनार सुकेको पनि इनार पनि बस्ने भयो, घट्यो, बाढीको लेभल पनि घट्यो भनेपछि त्यो एउटा आधार भयो नि त।
नदीमा पानी पनि घट्यो, लेभल
भने अर्को भनेको अपस्ट्रिम, फेरि हामीले उपल्लो तट, मध्य तट र तल्लो तट भन्छौँ। अब उपल्लो तटमा के भइरहेछ वास्ते नगर्ने, अनि यहाँ चाहिँ बाढी आयो भनेर त भएन नि त। हामीले उपल्लो तटमा के भइरहेछ त, उपल्लो तटको चाहिँ खोलाको प्रकृति के छ, कहाँ कटान गरिरहेछ, होइन। उपल्लो तटमा चाहिँ तपाईँको पहिरोहरू धेरै गइरहेछ, त्यो पहिरोबाट आएको मेटेरियलले बगाएर ल्याइरहेछ कि ठेग्रान ल्याएको छ कि बढी, होइन, ठेग्रान पनि त हामीले घटाउनु पर्ने होला नि त। त्यसलाई हजुर हजुर पऱ्यो नि।
कसरी कन्ट्रोल गर्न सकिन्छ त्यो प्रविधि हामीले डेभलप गर्नुपर्छ होला नि त्यो।
अब हाम्रो सेरिज अफ सेटलमेन्ट पटहरू भन्छौँ हामीले, बाटामा राखेर हुन्थ्यो कि होइन, अथवा चाहिँ पहिरो धेरै गइरहेछ, भुसिया बढिरहेछ, त्यो भुसियालाई पहिरोलाई रोकथाम गरेर हुन्थ्यो कि होइन। त्यो दुइटै फाइदा हुन्छ नि, एउटा त जमिन पनि बच्छ, अर्को भनेको तपाईँको बाढीको इन्टेन्सिटी पनि घट्छ, भने त्यो गर्नु पर्थ्यो होला नि त। भनेपछि त्यो हिसाबबाट चाहिँ हाम्रो पोलिसी आए पो त अनि ल है जोखिम घट्यो भन्न सकिन्छ त। अहिले त्यो हिसाबले नहुँदाखेरि त अनि जोखिम घट्यो कसरी भन्ने त?
अब संवाद गरौँ, त्यसमा हामीसँग टाइम पनि कम छ।
हजुर
अब संवाद के जोडौँ भने यो विपत्ति पनि हाम्रो लागि त यो भयानक हो, यसले वितण्डा नै मचायो, धेरै नेपालीले ज्यान गुमाएका छन्, अस्तव्यस्त खरबौँको क्षति भएको छ।
हजुर हजुर हजुर
त्यो क्षतिभन्दा पनि धेरैको जीवन गएको छ नि त, यो ठुलो क्षति हो हाम्रो लागि।
हजुर हजुर
अब यो भरिपूर्ण गर्नुको लागि हामीलाई त्यहाँदेखि धेरै समय लाग्छ र केही कुरा हामी त्यहाँदेखि त्यो भरिपूर्ण गर्नु पनि सक्दैनौँ, त्यो अवस्थामा छौँ। फेरि यो घटना मात्रै होइन, यस्ता जोखिम धेरै ठाउँमा छन् हामीसँग। यो त जम्मा जम्मै 2 करोड क्युसेक भनेर आएको छ संवादमा।
हजुर हजुर
योभन्दा ठुलो परिणाममा हामीसँग चाहिँ नि पोखरीहरू चाहिँ हाम्रो चाहिँ जो सङ्कटग्रस्त अवस्थामा छन्, तिलोचालमै मलाई लाग्छ 15-20 करोडको हाराहारीमा चाहिँ त्यहाँ पानी अहिले पनि जम्मा छ भनौँ। त्यो बाइदबै फुट्ने हो भने त्यसले ठुलो चाहिँ तल्लो बेल्टमा चाहिँ ठुलो क्षति पुर्याउँछ।
हजुर हजुर
यस्ता थुप्रै तालहरू छन्। त्यसको लागि चाहिँ राज्यले कसरी कदम चाल्नु र कसरी चाहिँ हामी चाहिँ यो पूर्व तयारीमा चाहिँ अगाडि बढ्न सक्छौँ? तपाईँले बुझ्दाखेरि कुन खालको अध्ययन चाहियो?
हजुर
अघि भन्दा हामीले धेरै व्याख्या पनि गऱ्यौँ यसमा।
हजुर हजुर हजुर।
तयारी के हुनु पऱ्यो अब राज्यको?
अब राज्यको मुख्यतया भन्दाखेरि चाहिँ हामीले भने जस्तै यसको एउटा प्रोसेस, एउटा फ्लो त जानु पऱ्यो होइन। एउटा हामीले स्टार्टिङ पोइन्ट चाहियो, त्यसपछि हामी अगाडि बढ्दै जाने हो। र स्टार्टिङ पोइन्ट भनेको चाहिँ के छ भने अहिलेसम्मको अध्ययनबाट जे देखिएको छ कुन कुन ठाउँमा चाहिँ बढी जोखिम छ भन्ने कुरा अलरेडी पत्ता लगाइसकेको छ भने त्यसलाई मोनिटरिङ गर्नु पऱ्यो हामीले मुख्यतया।
डेली मोनिटरिङ सिस्टम हुनु पऱ्यो अघि तपाईँले भन्नु सकेसम्म
डेली मोनिटरिङ सिस्टम हुनु पऱ्यो। हजुर हजुर, सकेसम्म त्यो डेली मोनिटरिङमा जानु पऱ्यो, हेर्नु पऱ्यो, त्यसको चाहिँ अध्ययन कन्टिन्यू हुनु पऱ्यो।
राजधानीबाट हामी त्यसको बारेमा हेर्न सकौँ।
भनेको मतलब अहिले अध्ययन गरेँ अब सकियो भनेर छोडेर भएन, त्यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। जुन चाहिँ धेरै लेभलसम्म चाहिँ के भन्छ भने हायर हिमालको जुन ग्लेसियल लेकहरूको बारेमा चाहिँ सायद इसी मोडले पनि राम्रै अध्ययन गरेको छ, त्यस कारणले उहाँहरूको डाटाबेसमा राम्रो हुनसक्छ। त्यस कारण तर त्यसलाई के भन्छ मेन स्ट्रिमिङ त गर्नु पऱ्यो र त्यो मेन स्ट्रिमको आधारमा चाहिँ आइडेन्टिफाई भइसक्यो त होला होइन। अब नभएको ठाउँमा चाहिँ हामीले आइडेन्टिफाई गर्नु थाल्नु पऱ्यो, भइसकेका कुराहरूलाई चाहिँ हामीले मोनिटरिङ गर्न थाल्नु पऱ्यो। उदाहरणको लागि चाहिँ एबिसी भनेर तिनवटा तपाईँको एरियालाई तोकेर यहाँ चाहिँ यी लेकहरू चाहिँ इन्डेन्जर छन्, यहाँ चाहिँ लेक फुटेर चाहिँ तल बाढी आउन सक्ने छ भन्ने चाहिँ पत्ता लागेको छ भने हो त्यसमा त हामीले मोनिटरिङ सिस्टम त हालिहाल्नु पऱ्यो नि त होइन, त्यो त रेगुलर गर्नु पऱ्यो। सो that फ्युचरमा चाहिँ के हो त भन्दाखेरि केही त्यहाँ घटना हुन सक्ने इन्डिकेसन पाउन साथ हामीले जनतामा खबर के अरे पुर्याउन सकियोस् र उहाँहरूलाई इभ्याकुएसन गर्न सकियोस् भन्ने कुरा एउटा त मुख्यतया त्यो गर्नुपर्छ। यो खालको घटनाको लागि चाहिँ मेरो विचारमा त्यो एउटा लाग्छ। र अर्को भने चाहिँ तपाईँको के छ भन्दाखेरि अहिले पछिल्लो टाइममा चाहिँ हामीले क्यास्केडिङ हजार्ड जुन भनिरहेको छौँ, क्यास्केडिङ हजार्ड भनेपछि के हुन्छ भने एउटा चाहिँ तपाईँको घटना घट्छ अनि त्यसले तलतिर आउँदाखेरि अहिले एकछिन अगाडि हामीले कुरा जस्तै तलतिर आउँदाखेरि त्यसले के हुन्छ बहुरूप लिन्छ होइन, त्यसलाई चाहिँ हामीले क्यास्केडिङ भीमकाय रूप लिन जान्छ, क्यास्केडिङ पनि भन्छ हामीले।
भीमकाई रूप भनौँ त्यसलाई,
उदाहरणको लागि यही घटनामा नि माथि चाहिँ उपल्लो तटमा के भयो त भन्दाखेरि तपाईँको पहिरो गयो, हिम पहिरो गयो, अनि त्यसपछि त त्यसको इफेक्टले गर्दाखेरि ताल फुटेको पनि हुनसक्छ। अनि त्यसपछि तल आउँदै गर्दाखेरि के भयो त माथि त पहिरो हो नि त, मुख्य कारण त पहिरो हो नि त, हुनसक्छ नि, हुनसक्छ नि।
त्यसको बिचमा पनि सानो ताल पनि हुन्छ, त्यो पनि फुट्दै
अहिले चाहिँ डेन्जरमा नभएका तालहरू पनि बाटोमा त पर्न सक्छ नि त। भनेपछि के हुन्छ भने तिनीहरू सबैले चाहिँ के गर्छ भन्दाखेरि थप्दै जाने हो नि त। भनेपछि हामीले त्यसलाई के भन्छ भने एउटा घटना घट्यो त्यसले अरूलाई अरू घटनालाई दोहोऱ्याउँदै गयो, थप्दै गयो भने चाहिँ त्यसलाई हामी क्यास्केडिङ भन्छौँ। त्यो क्यास्केडिङ नेचरको हजार्ड चाहिँ एकदम बढेको कारणले यो क्यास्केडिङलाई चाहिँ उपल्लो तट, मध्य तट, तल्लो तट जुन भन्छौँ, up stream, down stream, mid stream, त्यसको कम एकदमै इन्टिग्रेसन रूपमा चाहिँ हामीले रिसर्च गर्नुपर्छ, पुरा अध्ययन हुनुपर्छ।
त्यो पुरै अध्ययन हुनु पऱ्यो भन्नुहोस् तपाईँले। हाम्रो भूतरा हिसाबले चाहिँ नि त्यो बढ्न सक्ने सम्भावना धेरै छ, किनकि भिरालो जमिन भयो भएर तपाईँले भने क्यास्केडिङ जो भन्नुभयो त्यो बढ्न सक्ने सम्भावना धेरै छ।
एकदमै एकदमै बढी छ। हजुर हजुर हजुर, सब एकदमै बढी छ, अध्ययन एकदमै हुनु पऱ्यो।
यो सबै अध्ययन हुनु पऱ्यो भन्नुहोस् तपाईँले।
र त्यो चाहिँ के छ भने धेरै जसो यस्तो घटनामा चाहिँ जहाँबाट स्टार्ट हुन्छ त्यो एरियामा भएको जुन जमिन चाहिँ एकदम कमजोर धरातलमा भएको जमिन छ त्यसको चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ कस्तो रूपमा छ भन्ने कुरा एकदमै जान्न जरुरी छ।
भू बनावट चट्टानीय छ कि माटो मात्रै छ कि
चट्टानीय छ कि माटो छ कि माटो पनि कम्प्याक्ट भएको छ कि माटो खुकुलो खालको माटो छ कि होइन, अनि त्यो के खालको छ भन्ने कुरा। र तपाईँको चाहिँ एउटा सिनारो छ नि, अहिले त के छ भने टेक्नोलोजी यति बढिरहेको छ कि हामीले मोडलिङ गर्न सक्छौँ नि, सिमुलेसन गर्न सक्छौँ नि। उदाहरणको लागि यो ठाउँमा पहिरो गयो भने यसबाट यो पानीमा यति पानी बढ्छ, यो पानी यति बढेपछि यो ताल फुट्छ, ताल फुटेपछि यति पानी रिलिज हुन्छ, त्यो रिलिज भएको पानी तल आउँदाखेरि कहाँ कहाँ कसरी आउँछ भनेको हामीले एउटा सिमुलेसन गर्न सक्छौँ नि त। अनि त्यसको आधारमा चाहिँ ल इम्प्याक्ट एरिया चाहिँ यहाँ पर्न सक्छ है भन्ने हामीलाई थाहा हुन्छ। त्यस कारण त्यो इन्टिग्रेटेड रिसर्च चाहिँ हामीलाई के छ भने यो आइडेन्टिफाई गरेर मात्रै भएन कि अब त्यो इन्टिग्रेटेड रिसर्च चाहिँ हामीलाई के चाहिन्छ भने तल्लो तट, उपल्लो तट, बिचको तट र मध्य तट, के अरे तल्लो तटसम्म हामी इन्टिग्रेटेड रूपमा चाहिँ अध्ययन गरेर अनि यो चाहिँ कहाँनिर बढी जोखिम छ भन्ने पत्ता लगाउनु पर्ने एकदमै जरुरी चाहिँ मैले देख्छु। र अर्को भनेको चाहिँ कोअर्डिनेसन मेकानिजम, हाम्रो जुन विभिन्न निकायहरू छन्, गभर्मेन्ट पनि विभिन्न गभर्मेन्टहरू छ, सेन्ट्रल गभर्मेन्ट के भन्छ प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्टहरूको बिचमा लोकल स्पष्ट हुनु पऱ्यो र लोकल गभर्मेन्टलाई चाहिँ हामीले एकदमै स्ट्रेन्थेन गर्नैपर्छ।
सबैको जवाबदेही स्पष्ट हुनु पऱ्यो भन्नुहोस्।
हेर्नुहोस्, किन इमिडिएटली हामीले देखिरहेको छौँ घटना घटेपछि इमिडिएट फर्स्ट रेस्पोन्डेन्ट भनेको हो त भने लोकल गभर्मेन्टै हो कि, अनि उहाँहरूले नै भोग्नुपर्ने हुन्छ, उहाँहरूले नै आफ्नो जनताहरूलाई सुरक्षित राख्न सक्नुहुन्छ।
पहिलो सरकार नै उहाँहरू हो नि, जनताको नजिकको सरकार, उहाँहरूलाई बलियो बनायो भने मात्रै जनता जोगिन सक्छ।
पहिले सरकार उहाँ नै हो, बलियो बनाउनुपर्छ उहाँले फिनान्सियल्ली र टेक्निकल्ली पनि। प्राविधिकहरू उहाँसँग छैन, त्यस कारण प्राविधिक पनि दिनुपर्छ र फिनान्सियल पनि त्यो हिसाबले गर्ने र केन्द्र सरकारले चाहिँ पोलिसी बनाउनु हो, त्यसले गर्नु पऱ्यो, त्यसले गर्नु पऱ्यो र केन्द्र सरकारले चाहिँ उपयुक्त नीति बनाइदिनु पऱ्यो।
व्यक्तिले चिच्याएर होइन कि राडर सिस्टम भनौँ त्यो जसले चाहिँ ठुलो स्वर मचाउन सक्छ उसले गर्नु पऱ्यो।
अनि यति भइसकेपछि त तपाईँ के हुन्छ भन्दाखेरि बाटो लाग्छ नि सर, अब बाटो लागिसकेपछि के हुन्छ भने त्यसलाई थप्दै जाने भने चाहिँ के हो त भने त्यो प्रोसेसको कुरा। अब बाटोमै हामी छैनौँ भने त पहिला ट्र्याक खोल्नु पऱ्यो नि त, ट्र्याक खोलिसकेपछि अनि त्यस बाटो बिच सुरुवात त गर्नु पऱ्यो नि त।
त्यसो भए हामीले सुरुवातै गरेका छैनौँ भनौँ न, सुरुवात त गर्नु पऱ्यो कमसेकम यसमा।
एउटा भनेको सिस्टमेटिक वेको सुरुवात गर्नु पऱ्यो। हाफाचार्डले भएका रिसर्चहरूलाई अथवा त्यसमा भएको कामलाई आकल झुक्कललाई त हामीले अभ्यास चाहिँ बसाल्यौँ भने अनि मात्रै हामी के गर्छौँ भने एउटा ट्र्याक खोल्छौँ, ट्र्याक खोलेपछि अनि पिच गर्दै जाने भने चाहिँ हामी गर्दै जान सक्छौँ।
आक्कल झुक्की भन्दा नि यो एउटा संस्कार अभ्यास नै बसाल्नु पऱ्यो हामीले। हस्, मैले यो समय र महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आजको संवाद जुन विपत्ति हामीले भोगेका छौँ, भीमकाय जुन विपत्ति हामी माझ आएको छ, यसको बारेमा चाहिँ केही समीक्षा पनि गऱ्यौँ र भावी घटनाक्रमको बारेमा पनि हामीले कसरी जोगिन सक्छौँ ती घटनाबाट भन्ने पाटो चाहिँ हामीले सजग गरेका छौँ। यो दायित्व हामी सबैको, मात्रै सरकारको पनि होइन, हामी सबैले चाहिँ एकजुट भएर विपदबाट जोगिनुको लागि चाहिँ गर्नुपर्ने कामहरूमा हामी एकजुट हुनुपर्छ। फेरि पनि पीडित परिवारप्रति हाम्रो चाहिँ सहानुभूति छ र सबै यो कार्यमा चाहिँ हामी सबै लाग्नुपर्छ र जो जोले जीवन गुमाउनु भएको छ उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्छौँ। फेरि पनि सबैले यो दुःखद घडीमा चाहिँ एक ठाउँमा उभिएर चाहिँ सहयोग र साथ गरौँ भन्दै आज कार्यक्रम आउँछु। सम्पादनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।